सुरु गरौँ गण्डकी प्रदेशको क्वेसनलाई। A survey was conducted among 20 students of a secondary school of class 10 भनेको छ। यसबाट हामीले बुझ्न सक्छौँ कि क्लियरली एनयु को भ्यालु कति दिएको छ, 20 दिएको छ। Where 14 students participated in football and 12 students in volleyball game भनेको छ। फुटबललाई एफ र भलिबललाई भीले डिनोट गर्न भनेको छ क्वेसनले नै। अब हामी पनि त्यसै गर्दैछौँ। एनएफ फुटबलको भ्यालु हेरौँ कति छ, 14 छ र भलिबल एनभी को भ्यालु कति दिएको छ, 12 दिएको छ। अब लास्ट सेन्टेन्समा हेर्ने हो भने त्यसले पनि कुनै न कुनैको कार्डिनल भ्यालु दिएको छ। जस्तो एकचोटि पढी हेरौँ, Every students have participated in at least one game. जति पनि विद्यार्थी छन् तिनीहरू सबै कुनै न कुनै गेममा व्यस्त छन् अथवा दुईटै गेम मन पर्दैन है भन्ने विद्यार्थी छैनन् भन्ने कुरा इन्डिकेट गर्दछ। भन्नुको अर्थ यसले एन एफ युनियन भी कम्प्लिमेन्टको भ्यालु 0 छ भन्ने कुरालाई इङ्गित गरेको छ। ल, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। Every students have participated in at least one game भन्नुको अर्थ चाहिँ जति विद्यार्थी छन् तिनीहरू कुनै न कुनै गेममा संलग्न छन् भन्नुको अर्थ दुवै खेल खेल्दिन भन्ने विद्यार्थी छैनन्, छैनन् भन्नुको अर्थ कार्डिनल भ्यालु कति भयो, 0 भयो। यसरी पनि हामीले बुझ्न सक्छौँ। र दिएका कुराहरू सकिए। अब अघिल्लो क्वेसनहरूमा जस्तै यसमा पनि अब भेन डायग्राम बनाउनु पर्ने भयो। ल, भेन डायग्राम रेडी भइसकेको छ। अब इन्ट्री सुरु गरौँ। अरू क्वेसनमा जस्तै यसमा पनि सुरुमा हामीले इन्ट्री गर्ने भनेको इन्टरसेक्सनको भ्यालु हो। यसमा पनि इन्टरसेक्सनको भ्यालु छैन। अब यहाँ एक्स राखौँ र यता पनि हामीले लेट गरेको देखाउँ। F intersection V equal to X let भयो। अब त्यस पछाडि हामीले ओन्ली एफ को भ्यालु यहाँ राख्नुपर्छ, ओन्ली भी को भ्यालु यहाँ राख्नुपर्छ। तर क्वेसनले ओन्लीको कुनै पनि भ्यालु दिएको छैन। यदि हामीलाई एनएफ को ठाउँमा अहिले जुन 14 छ त्यसको ठाउँमा ओन्ली एफ को भ्यालु 14 भनेर दिएको भए हामीले डाइरेक्ट यहाँ के लेख्न सक्थ्यौँ, 14 लेख्न सक्थ्यौँ। तर ओन्लीको भ्यालु नदिएको बेलामा यहाँनिर भ्यालु लेख्ने बेलामा जहिले पनि हामीले के गर्नुपर्छ त भन्दा यो एनएफ को भ्यालु जुन 14 छ त्यसबाट इन्टरसेक्सनको भ्यालु सबट्र्याक्ट गरेर लेख्नुपर्छ। त्यस्तै भी तर्फको साइडमा हेर्ने हो भने पनि ओन्ली भी को भ्यालु त छैन, तसर्थ यस्तो केसमा हामीले भी को भ्यालुबाट इन्टरसेक्सनको भ्यालु सबट्र्याक्ट गर्नुपर्ने भयो र बाहिरपट्टिको भ्यालु कति छ, 0 छ। अब फ्रम भेन डायग्राम सबै भ्यालु एड गर्दा एनई हुन्छ अथवा 20 हुन्छ। 14 minus x plus x plus 12 minus x plus 0 equal to 20 भयो। अब सिम्प्लिफाई हेर्नुपर्ने भयो, एक्स एक्स क्यान्सल भयो। बाँकी नम्बरहरू एड गर्यो भने 26 हुने भयो, माइनस एक्स इक्वल टु 20 भयो और 26 minus 20 equal to x भयो र सबट्र्याक्ट गर्दाखेरि एक्सको भ्यालु कति आयो, 6 आयो। ल, एक्सको भ्यालु आइसकेपछि अब हामीहरू जान्छौँ क्वेसन नम्बर एमा। एले के मागेको छ हेरौँ। अब Assuming the set of students who participate in football as F and volleyball as V, write the cardinality of set of students who participate in volleyball or football भनेको छ। अब नयाँ कुरा आयो है, त्यहाँनिर भलिबल अर फुटबल भनेको छ। त्यो अर भनेर आयो भने हामीले बुझ्नुपर्छ कि त्यसले युनियनको भ्यालु मागेको छ अथवा एन एफ युनियन भी को भ्यालु कति छ भनेर क्वेसनले मागेको छ। र युनियन भन्दा बित्तिकै हामीले फेरि कुन कुन भ्यालुहरू एड गर्ने भन्दा दुईवटा सर्कलभित्र भएका सबै भ्यालुहरू भन्नाले भेन डायग्राममा हेरौँ त 14 minus x plus x plus 12 minus x हुने भयो। यो दुईटा एक्स क्यान्सल भयो, त्यसपछि बाँकी 14मा 12 एड गर्दा 26 भयो अनि माइनस एउटा एक्स छ, त्यो एक्स भनेको के आएको छ, 6 आएको छ। सिम्प्लिफाई गर्दा कति आयो एन्सर, 20 आयो। ए नम्बरले मागेको चाहिँ सोल्युसन आयो। अब बी नम्बरतिर लागौँ। Present the above information in the Venn diagram भनेको छ। भेन डायग्राम हामीले बनाइसक्यौँ। अब एक्सको ठाउँमा अब 6 राखेर अर्को नयाँ भेन डायग्राम मैले अब रिप्रेजेन्ट गर्न जाँदैछु बी नम्बरको लागि। ल, बी नम्बरमा पनि मैले माथिकै भेन डायग्राम कपी गरेँ। अब भने मैले त्यो एक्सको ठाउँमा 6 राखेर रियल भेन डायग्राममा कन्भर्ट गर्न जाँदैछु। ल, यहाँनिर पनि मैले 6 राख्नुपर्ने भयो, 6 राखेँ। त्यस पछाडि 14 माइनस एक्स छ, 14 माइनस 6 भनेर बुझौँ, त्यो भनेको चाहिँ 8 हुने भयो। 14बाट 6 सबट्र्याक्ट गर्दा 8 भयो। त्यस्तै 12बाट 6 सबट्र्याक्ट गर्दा कति हुने भयो, 6 हुने भयो।
ल, यो चाहिँ हाम्रो बी को लागि चाहिएको भेन डायग्राम भयो। अब सी लाई हेरौँ। Find the number of students participating in exactly one game by using Venn diagram भनेको छ। यसले चाहिँ नम्बर अफ स्टुडेन्ट्स लेख्न भनेको छ, तर एक्ज्याक्टली ओन गेमको। एक्ज्याक्टली ओन भन्नाले only football plus only volleyball. र सी नम्बरमा ओन्ली फुटबल प्लस ओन्ली भलिबलको भ्यालु खोजेको छ। ओन्ली फुटबलको भ्यालु कति छ? 14 माइनस एक्स छ। अथवा यता हामीले डाइरेक्ट बी नम्बरको भेन डायग्राम हेर्ने हो भने ओन्ली फुटबलको भ्यालु कति छ यहाँनिर? 8 छ। ओन्ली भलिबलको भ्यालु कति छ यहाँनिर? 6 छ। दुईटालाई एड गर्दा कति हुने भयो? 14 हुने भयो। यो चाहिँ सी को सोल्युसन भयो। क्वेसन नम्बर डी हेरौँ क्वेसनलाई। If two students who response only football are unable to play the game due to the health problem. अब यहाँनिर कुरा के गर्यो भन्दा दुईजना विद्यार्थी चाहिँ फुटबल खेल्न नसक्ने कुरा गरेको छ। स्वास्थ्य समस्याले गर्दाखेरि दुईजना विद्यार्थी फुटबल खेल्न सकेनन्। यदि फुटबल खेल्न सकेनन् भने त्यस्तो बेलामा कुन चाहिँ सेटको कार्डिनालिटी चेन्ज हुन्छ भनेर सोधेको छ क्वेसनले। यसको लागि चाहिँ यहाँ फुटबलको कुरामा फोकस गरेको छ। म फुटबलको कार्डिनालिटी लेख्न जाँदैछु पहिला। इनिसियल एनएफ भन्नाले जुन हामीलाई ओरिजिनलले के दिएको थियो, एनएफ को भ्यालु माथि हेरौँ त 14 दिएको थियो। अब दुईजनाले फुटबल मात्रै खेल्छौँ भनेका ती दुईजना विद्यार्थीहरू खेल्दैनन् भनेपछि त अब फुटबल खेल्ने खेलाडीको सङ्ख्या घट्यो, दुईजनै घट्यो। अब भनेपछि न्यू भनेर लेख्नु यसलाई। अब न्यू एनएफ अब घट्यो, दुईले घट्दाखेरि कति हुन्छ? अब 12 हुन्छ। भनेपछि कुन सेटको कार्डिनालिटी चेन्ज भयो त भन्दाखेरि एनएफकै चेन्ज भयो। अगाडि 14 थियो, अब कति भयो? 12 भयो। Here cardinality of NF is changed. Dolma is 16 years old now. Her grandfather wants to deposit Rs 50,000 in a bank so that she will withdraw the whole sum at the age of 18 years. While going to the bank, there are two options as follows. Dolma अहिले 16 वर्षकी छिन्। हजुरबुवाले डोल्माको खातामा 50,000 राखिदिने कुरा गर्नुभएको छ र त्यो पैसा डोल्माले झिक्न पाउने भनेको चाहिँ 18 वर्ष पुरा भएपछि हो। भन्नुको अर्थ चाहिँ 2 वर्षको टाइम इन्टरभल दिएको छ। प्रिन्सिपल चाहिँ 50,000 छ। अनि त्यो पैसा राख्नको लागि फेरि हजुरबुवासँग दुईटा अप्सन छन्। दुईटा अप्सनलाई हेरौँ त। एउटा अप्सन चाहिँ 5% रेट दिएर इन्ट्रेस्ट एनुअली निकाल्न भनेको छ। अर्को अप्सन चाहिँ फेरि रेट 4.5% दिएर सेमी एनुअलीको अप्सन राखिएको रहेछ। र ए नम्बरले हामीलाई मागेको के छ हेरौँ अब। Write the formula for finding semi annual compound interest भनेको छ ए नम्बरले। कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअलको equal to P 1 plus R by 200 को होल पावर 2T minus 1। यो चाहिँ फर्मुला भइहाल्यो, ए को सोल्युसन सकियो। बीलाई हेरौँ। If Dolma's grandfather deposits the sum in the bank according to the second option, how much amount will she get भनेको छ। अब यहाँनिर हजुरबुवालाई दुईटा अप्सन थिए। बी नम्बरले चाहिँ सेकेन्ड अप्सन अनुसार, यो दोस्रो, यो सेकेन्ड अप्सन अनुसार डिपोजिट गर्ने हो भने 2 वर्षको अवधिमा कति एमाउन्ट आउँछ भनेर क्वेसनले सोधेको छ। भनेपछि अब हामीले त्यही अनुसार बी नम्बरको सोल्युसनलाई अगाडि बढाउन सक्छौँ। बी नम्बरले अब क्लियरली भनिदिएको छ, सिए निकाल्न भनेको छ। Compound amount semi annually, condition चाहिँ के छ हाम्रो सेमी एनुअल्लीको P 1 plus R by 200 को पावरमा के हुन्छ? 2T हुन्छ। इक्वल टु प्रिन्सिपल भनेको 50,000 हो, 1 प्लस रेट भनेको हाम्रो सेकेन्ड अप्सनको रेट हेर्नु पर्यो, 4.5 दिएको छ बाई 200, टाइम त 2 इयर्स हामीले पहिले थाहा पाइसक्यौँ, इक्वल टु आरएस 50,000। यो स्मल ब्राकेटभित्रको हामीले सिम्प्लिफाई गर्दा 1.0225 पाउँछौँ अनि पावरमा 4 छ।
र यो सबै मल्टिप्लाई गर्यो भने आरएस 54654.16 आउँछ। बीको सोल्युसन पछि अब हामी लाग्छौँ क्वेसन नम्बर सी तर्फ। Which option will you suggest to Dolma's grandfather, give reason with calculation भनेको छ। अब माथि दुईटा अप्सन त छँदैछन्, फर्स्ट अप्सन र सेकेन्ड अप्सन भनेर लेखेको छ। अब हामीले सजेस्ट गर्दाखेरि डोल्माको ग्रान्डफादरलाई कुन अप्सनमा डिपोजिट गर्न लगाउँछौँ त? अब हामीले सजेस्ट गर्ने भनेको चाहिँ जुनमा ब्याज धेरै आउँछ अथवा जुनमा एमाउन्ट धेरै निस्कन्छ त्यसैमा हामीले सजेस्ट गर्ने हो। अब कुनमा धेरै निस्कन्छ भनेर थाहा पाउनको लागि त जसरी हामीले बी नम्बरमा यो 4.5 रेट लगाएर यो सेकेन्ड कन्डिसन अनुसार हिसाब गऱ्यौँ, त्यस्तै अब हामीले 5% रेट अनुसारको यो माथिल्लो पहिलो अप्सनलाई पनि हिसाब गरेर चेक गर्नु पर्यो। दुइटै कम्पेयर गरौँ, जुनमा धेरै एमाउन्ट निस्किन्छ त्यही धेरै एमाउन्ट आउने खाता हामीले हजुरबुवाको लागि सिफारिस गरौँला। ल त्यसको लागि म अब पहिलो अप्सन अनुसार सोलुसन सुरु गर्न जाँदैछु सीको लागि। अब माथि बी नम्बरमा सिए निकालिसके पछाडि सी नम्बरमा पनि सिएबाटै हामीले कम्पेयर गर्दा हुन्छ, तर हाम्रो फर्स्ट अप्सनको कन्डिसन हेऱ्यौँ भने चाहिँ फेरि एनुअल्ली भनिदिएको छ है, माथि चाहिँ annually P 1 plus R by 100 को पावर कति हुन्छ, टी हुन्छ, इक्वल टु प्रिन्सिपल भनेको 50,000 नै भयो, 1 प्लस पहिलो अप्सनको रेट हेरौँ त 5% छ, 5 बाई 100, टाइम भनेको चाहिँ 2 नै छ, इक्वल टु आरएस 50,000। यहाँभित्र हामीले सिम्प्लिफाई गर्दाखेरि 105 का पनि 100 को के पाउँछौँ, स्क्वायर पाउँछौँ, इक्वल टु आरएस 50,000 इन्टु यसलाई डेसिमलमा लेख्दाखेरि 1.05 को स्क्वायर हुने भयो। यसको म फाइनल एन्सर लेख्न जाँदैछु, आरएस 55,125 आउने रहेछ। यो सबै भ्यालु हामीले सिम्प्लिफाई गर्दाखेरि। र अब हामीले दुईवटा एन्सर पाएका छौँ, बीमा एउटा एन्सर आयो सेकेन्ड अप्सन अनुसार, सीमा चाहिँ फर्स्ट अप्सन अनुसार अर्को एन्सर आयो। अब हामीले हजुरबुवालाई सजेस्ट गर्दाखेरि कुन खातामा डिपोजिट गर्न लगाउँछौँ त अथवा कुन अप्सन अनुसार डिपोजिट गर्न लगाउँछौँ त भन्ने कुरा चाहिँ अब हामीले दुईवटा एन्सरलाई कम्पेयर गर्नु पर्यो। माथिल्लो एन्सर चाहिँ 54,654.16 आयो, त्यो चाहिँ सेकेन्ड अप्सनको थियो। फर्स्ट अप्सन अनुसार क्यालकुलेसन गर्दाखेरि 55,125 आयो। भनेपछि एमाउन्ट कुनमा धेरै छ, तल्लोमा धेरै छ। तल्लोमा धेरै चाहिँ कुन अप्सनको कन्डिसन लगाउँदा आयो भन्दाखेरि फर्स्ट अप्सनको लगाउँदा आयो। भनेपछि हामीले अब हजुरबुवालाई कुन अप्सन सजेस्ट गर्ने भयौँ, फर्स्ट अप्सनमा डिपोजिट गर्नको लागि सजेस्ट गर्नुपर्ने भयो। अब त्यही कुरा लेख्नुपर्छ। Therefore, I will suggest him from first option. In 2077 BS, there were 1000 students in a school. र स्कुलको नम्बर अफ स्टुडेन्ट्स संख्या कति भयो, 1000 भयो 2077 मा। A rule that a group of 100 students should bring 10 new students for enrollment was imposed to increase the number of students. यहाँ के रुल लगाइएछ त भन्दा 100 जना विद्यार्थी बराबर 10 जना नयाँ विद्यार्थी भर्ना गर्नु पर्यो भनेर 100 जनाको ग्रुपलाई भन्ने हो। ल तिमीहरू 100 जना मध्येबाट 10 जना नयाँ विद्यार्थी ल्याऊ है भनेर यहाँ एउटा कुरा गरियो भन्ने क्वेसनले भनेको छ। र क्वेसनले त यति भन्यो, त्यसपछि एले चाहिँ के मागेको छ हेर्नु पर्यो। अब एबाट A number, what is the rate of annual growth of students to increase the number of students भनेको छ। अब यहाँ हामीले ग्रोथ रेट पाएका छैनौँ, क्वेसनले ग्रोथ रेट दिएको छैन, यसले ग्रोथ रेट निकाल्न भनेको छ। अब त्यो रेट निकाल्ने भनेको चाहिँ यो यिनै दुईटा भ्यालु युज गरेर हो। यहाँनिर 100मा चाहिँ 10 जना बढ्ने भन्ने कुरा त हामीले बुझ्यौँ नि, 100मा 10 जना चाहिँ बढ्दैछन्, त्यसलाई हामीले पर्सेन्टेजमा लेख्न जान्नु पर्यो। 100मा 10 जना बढ्दैछन् भन्नुको अर्थ यसलाई हामीले यसरी बुझ्न सक्छौँ, 100मा कुनै एउटा विद्यार्थीले 10 मार्क्स ल्यायो भने टिचरले कपीमा कसरी लेखिदिनुहुन्छ, 10 का मुनि 100 भनेर लेखिदिनुहुन्छ र यो फ्र्याक्सनलाई पर्सेन्टेजमा लानु पर्यो भने फेरि के गर्छौँ हामीले? 100ले मल्टिप्लाई गर्छौँ यसरी। अनि यो 100 100 क्यान्सल भयो, आखिरमा भ्यालु कति बाँकी रह्यो? 10% बाँकी रह्यो। यो 10% नै के हो? ए नम्बरको सोल्युसन भयो। अथवा यो क्वेसनको लागि रेट अफ पपुलेसन ग्रोथ कति हुने भयो? 10% हुने भयो। ल, क्वेसन नम्बर बीलाई हेरौँ त। What was the number of students in the school in 2079 BS भनेर सोधेको छ। यहाँ जुन 1000 भनेर दिएको यो भनेको चाहिँ 2077 को नम्बर अफ स्टुडेन्ट्स हो। यसले चाहिँ 2079 अथवा 2 वर्ष पछाडिको नम्बर अफ स्टुडेन्ट्स सोधेको छ। We know that यसको फर्मुला पनि अगाडिकै जस्तो सेम हुने भयो। PT equal to P 1 plus R by 100 को होल पावरमा टी भयो इक्वल टु। अब यो पी र पिटीको मिनिङ फेरि पनि भन्न जाँदैछु। इनिसियल भ्यालु भनेको कति छ? 1000 छ। भनेपछि त्यो इनिसियल भनेको पीको भ्यालु भयो, 1000 चाहिँ पीको भ्यालु भयो। अनि 1 प्लस रेट भनेको भर्खरै हामीले 10 निकालेका छौँ, 10 बाई 100। र टाइम भनेको चाहिँ 77देखि 79सम्म 2 वर्षको ग्याप छ, अथवा टाइमको भ्यालु कति छ? 2 इयर्सको छ। इक्वल टु 1000। अनि यसलाई सिम्प्लिफाई गर्दा 110 का मुनि 100को पावरमा 2 हुने भयो। यसको रिमेनिङ सोल्युसन यो साइडमा हेरौँ। 1000 इन्टु यो भनेको 1.1को स्क्वायर भयो इक्वल टु 1000 इन्टु 1.21 भयो। र यो दुईटा भ्यालु मल्टिप्लाई गर्दा 1210 आउँछ। यो चाहिँ हाम्रो बी नम्बरको सोल्युसन भयो। अब क्वेसन नम्बर सीलाई हेरौँ त। Will the total number of students of the school be 1600 in 2082 BS? Justify with the calculation भनेको छ। यसले सोधेको चाहिँ 2082 सालमा आइपुग्दाखेरि नम्बर अफ स्टुडेन्ट 1600 पुग्छ त भनेर सोधेको छ। भनेपछि हामीले पहिला निकाल्नु पर्यो। 2082 भन्नाले हामीलाई दिएको भ्यालु 77को भ्यालु छ। 2082 भन्दाखेरि 5 वर्ष पछाडिको कुरो गरेको छ। अब हामीले 5 वर्ष पछाडिको पपुलेसन निकालौँ। यदि 5 वर्ष पछाडिको पपुलेसन निकाल्दा 1600 आएछ भने चाहिँ पुग्छ भनौँला, आएनछ भने पुग्दैन भनौँला। अब त्यसको लागि चाहिँ हामीले बी नम्बर जस्तै गर्नु पर्यो, तर यसको लागि टाइम कति हुने भयो? 5 इयर्स राख्नुपर्ने भयो। ल, we know that PT equal to P 1 plus R by 100को power T चाहिँ फर्मुला भयो। इक्वल टु पी भनेको इनिसियल नम्बर अफ स्टुडेन्ट्स, त्यो भनेको चाहिँ 1000 छ। 1 प्लस रेट भनेको चाहिँ 10 छ बाई 100 र टाइम कति छ? 5 इयर्सको छ। इक्वल टु 1000 इन्टु 110 बाई 100को पावरमा कति हुन्छ? 5 हुन्छ। इक्वल टु 1000 इन्टु 1.1को पावर कति भयो? 5 भयो। इक्वल टु 1000 इन्टु यो 1.1को पावर 5 टाइप गर्दाखेरि 1.61051 हुन आउँछ र मल्टिप्लाई गर्दा कति हुन्छ भन्दाखेरि 1610.51 भयो। र मैले अगाडि नै भनिसकेँ, मान्छेको सङ्ख्यालाई हामीले डेसिमलमा लेख्न सक्दैनौँ। तसर्थ डेसिमल पछाडिका दुईटा डिजिट हटाइदिने हो भने यसको सोल्युसन कति हुन्छ? 1610 हुने भयो। र अब हामीले यो क्वेसनले भनेको कुरा आयो कि आएन हेर्न जान्नुपर्छ। क्वेसनले चाहिँ हामीलाई 5 वर्ष पछाडि 1600 पुग्छ कि पुग्दैन भनेर सोधेको थियो। 1600 पुग्यो, कति आएको छ? 1610 आएको छ। भनेपछि यसको एन्सर के भयो? एस हुने भयो। एस भनेर लेख्न सक्ने भयौँ। 1600 पुग्यो कि पुगेन भनेको थियो क्वेसनले, पुग्यो भन्नुको अर्थ के हो? एस हो। अथवा यसलाई भाइ बहिनीले अलिकति ल्याङ्ग्वेजमा लेख्न पनि सक्नुहुन्छ।
A man exchanged some Canadian dollars for NRS 9,72,000 at the exchange rate of भनेर यहाँनिर एक्सचेन्ज रेट दिएको छ to visit Canada. He cancelled his tour due to his health problem, so he exchanged his dollar to Nepali rupees after a week. On that day Nepali currency was devalued by 2% भनेर लेखेको छ क्वेसनले। अब क्वेसन एकदम क्लियरली दिएको छ। हामीलाई सुरुमा क्यानाडा जाने भनेर 9,72,000को क्यानेडियन डलर साटेको कुरा गरेको छ।
अब त्यो 9,72,000 बराबर कति क्यानेडियन डलर हुन्छ निकाल्न भनेको छ हामीलाई क्वेसन नम्बर ए ले। A number RS 972000 equal to, अब पक्कै पनि धेरै नेपाली रुपिज बराबर थोरै क्यानेडियन डलर हुन्छ, त्यसो भने हामीले रेटले डिभाइड गर्नुपर्ने हुन्छ। 972000 बाई रेट भनेको हामीलाई माथि दिएको छ 1 Canadian dollar equal to 97.20 भनेर दिएको छ। 97.20 equal to Canadian dollar. अब यो भनेको क्यानेडियन डलर हो। क्यानेडियन डलर कति आउने भयो? 10,000 आउने भयो। ल, यो चाहिँ हाम्रो ए नम्बरको सोल्युसन भयो। अनि बीले के भनेको छ? Find the new exchange rate after the devaluation of Nepalese currency भनेको छ। New exchange rate after 2% devaluation in NPR here. अब डिभ्यालुएसन पछाडिको रेट निकाल्न नि हामीलाई चाहिँ सुरुको ओरिजिनल रेट चाहिन्छ। त्यसमा चाहिँ 1 डलर भन्नाले क्यानेडियन डलर भनेर बुझ्नुपर्छ। 1 डलर इक्वल टु कति दिएको छ रेट? RS 97.20 दिएको थियो। अब 2% डिभ्यालुएसन भन्दा बित्तिकै हामीले अब 2% थप्नुपर्छ भनेर बुझौँ। Plus 2% of RS 97.20 भयो। 1 डलर इक्वल टु, यो सबै हामीले एकैचोटि सिम्प्लिफाई गर्यो भने यसको म डाइरेक्ट एन्सर लेख्न जाँदैछु। RS 99.144, RS 99.144 आउँछ हाम्रो क्यालकुलेटरमा। यो चाहिँ डिभ्यालुएसन पछाडिको अर्को रेट भयो। अब हामी सी नम्बरलाई हेर्छौँ। How much amount did you gain during this transaction भनेको छ। अब माथि क्वेसन एकचोटि हेर्नुपर्छ हामीले। 9,72,000 बराबर चाहिँ 10,000 क्यानेडियन डलर भयो। ऊ क्यानाडा जान्छु भनेर साटेको थियो, जान सकेन र जान नसके पछाडि फेरि एक हप्तापछि उसले यो जति क्यानेडियन डलर थियो त्यो सबैलाई नेपालीमा कन्भर्ट गर्न खोज्दैछ। एक हप्ता पछाडि फेरि रेट के भएको छ? डिभ्यालुएट भएको छ र एक हप्ता पछाडिको रेट चाहिँ कति छ? 99.144 चाहिँ एक हप्ता पछाडिको रेट हो। अब यो रेट एप्लाई गरेर फेरि उसले 10,000 डलरलाई एक्सचेन्ज गर्न खोज्दैछ। Now dollar 10,000 equal to, पक्कै पनि क्यानेडियन डलरलाई नेपालीमा कन्भर्ट गर्दा धेरै हुन्छ, मल्टिप्लाई गर्नु पर्यो नयाँ रेटले। RS 99.144 into 10,000 equal to RS 991440, 991440। अब यो चाहिँ यो डिभ्यालुएसन पछाडि साट्दाखेरि उसँग भएको नेपाली करेन्सी यति छ। अब सुरुमा चाहिँ नेपाली कति थियो उसँग? 9,72,000, 9,72,000 थियो पहिला। डिभ्यालुएसन पछाडि बेच्दाखेरि 9,91,440 आयो। भनेपछि पक्कै पनि उसलाई यहाँ नाफा भएको देखिन्छ। क्वेसनले पनि कति गेन भयो भनेर सोधेको छ। Profit amount equal to RS 991440 minus 972000, 972000 equal to RS 19440. A group of tourists plan to fix a pyramid-shaped tent at the Everest base camp as shown in the figure. Length of a side of its beds is 12 feet and area of triangular surfaces is 240 square feet भनेको छ। अब यहाँ चाहिँ क्वेसनले दिएको फिगर चाहिँ यो फिगर हो, यो पिरामिडकै फिगर हो, तर लुक चाहिँ के देखिन्छ? डिफ्रेन्ट देखिन्छ। तसर्थ यदि भाइ बहिनीहरूलाई यस्तै फिगर बनाएर सल्भ गर्न अप्ठ्यारो लाग्छ भने मैले स्याम्पलको रूपमा अगाडि युज गरेको फिगर नै यहाँ ल्याएर राखिसकेको छु र म अब यो क्वेसनमा दिएको फिगरलाई इग्नोर गरेर अब म आफैले बनाएको फिगर एप्लाई गर्न जाँदैछु, किनकि एउटै फिगर युज गर्यो भने हामीहरूलाई पनि क्वेसन सल्भ गर्न सजिलो हुन्छ।
तर अब क्वेसनले के के दिएको छ अब त लेख्नु पर्यो। अगाडिको क्वेसनमा जस्तै यसमा पनि दिएका कुराहरू लेख्नु पर्यो। जुन पिरामिडभित्र देखाइएको रेड ट्रायङ्गल छ, यो रेड ट्रायङ्गलको कुन कुन भ्यालुहरू छ चेक गर्नु पर्यो। अब म चेक गर्न जाँदैछु। एउटा भ्यालु चाहिँ हामीलाई यहाँनिर दिएको छ 12 फिट भनेर। यो भनेको चाहिँ length of a side of it base 12 feet भनेको छ। यो भनेको बेसको साइड भनेको यो भयो, यसको भ्यालु कति छ 12 फिट छ। अनि अर्को भ्यालु चाहिँ हामीलाई एरिया अफ ट्रायङ्गुलर सर्फेसेस एलएसए को भ्यालु दिएको रहेछ। अब हामीले निकाल्नु पर्ने चाहिँ यो ट्रायङ्गलको तिनवटा साइड हो। यो 12 हुँदा बित्तिकै यो साइड पनि 6 भयो। अब हामीले निकाल्नु पर्ने यो दुईटा साइड हो। त्यो दुईटा साइड निकाल्नुभन्दा अगाडि अब अथवा त्यो दुईटा साइड निकाल्नको लागि हामीलाई आइडिया चाहिँ यहाँबाट पाएका छौँ। यहाँनिर कसको भ्यालु दिएको छ, एलएसए को भ्यालु दिएको छ। सोलुसन एलएसए इक्वल टु कति दिएको छ, 240 फिट स्क्वायर भनेर दिएको छ। और एलएसए को फर्मुला 2AL हुन्छ इक्वल टु 240 भयो। और 2A भनेको हामीले फिगरमा देख्न सक्छौँ 12 नै छ, into L equal to 240 भयो। और 24L equal to 240 और L equal to 240 by 24 divide गर्दाखेरि कति हुन्छ, 10 हुन्छ। जुन L भनेको स्लान्ट हाइट हो, स्लान्ट हाइट भनेको यो साइडको भ्यालु कति आयो, 10 आयो। अब दुईटा भ्यालु आइसके पछाडि हामीले सधैँ युज गर्ने भनेको पाइथागोरस थ्योरम नै हो। We know that h square equal to p square plus b square और h को ठाउँमा कति छ, 10 स्क्वायर भयो, p को भ्यालु छैन, b को ठाउँमा 6 स्क्वायर भयो। और 100 minus 36 equal to p square और p square equal to 64 और p को भ्यालु निकाल्नु पर्दाखेरि स्क्वायर रुट लगाउनु पर्यो 64 लाई, गर्दा कति आउँछ, 8 फिट आयो। जुन p भनेर अहिले हामीलाई भ्यालु आयो त्यो भ्यालु भनेको हाम्रो फिगरको लागि चाहिँ यो साइडको भ्यालु हो, 8 फिट आयो। ल ट्रायङ्गलका तिनवटै साइडहरूको भ्यालु आइसके पछाडि अब हामीले क्वेसन हेऱ्यौँ भने एकदम इजी हुन्छ। ए नम्बरलाई हेरौँ। Write the formula to find the area of triangular surfaces of square base pyramid भनेको छ। घरिघरि एउटै क्वेसन रिपिट भइराखेको रहेछ। एलएसए को फर्मुला लेख्न भनेको छ, यसको पनि 2AL नै हुने भयो। B number, find the slant height of the tent भनेको छ। Slant height of the tent L equal to slant height भनेको कति आएको छ, 10 फिट आइसकेको छ। फिगरमा पनि देख्न सक्छौँ हामीले यहाँनिर यो 10 भनेको स्लान्ट हाइट भयो, यो पनि भइहाल्यो। अब हामी सी नम्बरतिर जाउँ त। If 64 cubic feet of air is required for a tourist भनेको छ। अब यहाँ क्युबिकको कुरो आयो है त। अब क्युबिकको कुरो आउँदा बित्तिकै भोल्युमको कुरो गरेको छ भनेर बुझ्नुपर्छ। यहाँनिर भनेको चाहिँ त्यो टेन्टभित्र पिरामिड सेपको चाहिँ टेन्ट छ। टेन्टभित्र बस्नको लागि अब सास त फेर्नुपर्छ सबैले। एकजना मान्छे बराबर 64 क्युबिक फिट हावा चाहिन्छ भनेको छ। How many tourist can be accommodated easily in the tent भनेको छ। अब सजिलैसँग कतिजना मान्छेले सास फेर्न सक्छन् अथवा कतिजना अटाउँछन् भनेर सोधेको छ क्वेसनले। अब यसको लागि चाहिँ मैले अब भोल्युमको कुरा गरेको भन्ने कुरा त यो क्युबिक फिट देख्दा बित्तिकै थाहा भयो। तसर्थ मैले अब पिरामिडको भोल्युम निकाल्नुपर्छ पहिलो काम। सी नम्बरमा volume of pyramid V equal to 1/3 A square H equal to 1/3 A को भ्यालु फिगरमा हेरौँ 12 छ, 12 स्क्वायर एच भनेको भर्टिकल हाइट कति छ, 8 दिएको छ, 8। र यसलाई सिम्प्लिफाई गर्दाखेरि यसको एन्सर आउँछ 384 फिट क्युब हुने भयो। यति चाहिँ टोटल भोल्युम रहेछ पिरामिडको। अब यहाँनिर खासमा कुरो चाहिँ के भयो भन्दाखेरि एकजना मान्छेलाई चाहिँ 64 क्युबिक फिट चाहिन्छ हावा। टोटल हावा चाहिँ कति अटाउँदो रहेछ भन्दाखेरि यति हावा अटाउँदो रहेछ। अनि कतिजना मान्छेलाई त्यो हावा पुग्छ त भनेर क्वेसनले सोधेको छ। यसले निकाल्न भनेको चाहिँ नम्बर अफ टुरिस्ट हो। नम्बर अफ टुरिस्ट नम्बर निकाल्दाखेरि capital big volume by small volume, ठुलो भोल्युमलाई सानो भोल्युमले डिभाइड गर्नुपर्छ। यदि यस्तै केसमा नम्बर निकाल्न भनेको बेलामा एरिया दिएको भए फेरि बिग एरियालाई स्मल एरियाले डिभाइड गर्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ भोल्युमको कुरो छ। ठुलो भोल्युम भनेको ठुलो भोल्युमको भ्यालु भनेको 384 छ र सानो भोल्युमको भ्यालु भनेको माथि क्वेसनमै दिएको छ हामीलाई, त्यो भनेको एकजना बराबर 64 फिट क्युब भनेको हो। यो 64 ले डिभाइड गर्नुपर्ने भयो। डिभाइड गर्दा कति आउँछ? 6 आउँछ। यो नै हाम्रो सी नम्बरको कम्प्लिट सोल्युसन भयो।
In the figure, a conical object with slant height 25 cm and a hemispherical object with radius 7 cm is composed to make a solid object भनेको छ र त्यो कुराहरू यता फिगरमा नि दिइसकेको छ। फिगर हेरेर हामी क्लियर भइसक्यौँ, एउटा कोन छ, एउटा हेमिस्फियर छ र माथिपट्टि यहाँ कोन छ। यो कोनमा यदि मैले यो दुईटा पोइन्टलाई जोइन गरेँ भने यहाँनिर राइट एङ्गल ट्रायङ्गल बन्छ। यो हामीले बुझेका छौँ पक्कै पनि। यो राइट एङ्गल ट्रायङ्गल भयो। अनि राइट एङ्गल ट्रायङ्गल भइरहँदाखेरि फेरि यो साइडको भ्यालु निकाल्न पर्यो भने हामीले पाइथागोरस थ्योरम एप्लाई गर्छौँ। H square equal to P square plus B square. Hypotenuse भनेको हाम्रो यो फर्मुलाको लागि चाहिँ 25 स्क्वायर भयो, 25 छ हाइपोटेनस, 25 स्क्वायर भयो भ्यालु चाहिँ। पीको ठाउँमा चाहिँ यो लाइनलाई पी मान्ने भने पीको भ्यालु छैन, पीको पी नै छोडिदियौँ। अनि बीको ठाउँमा यहाँ कति छ? 7 छ, 7 को स्क्वायर हुने भयो। यसलाई सिम्प्लिफाई गरौँ। अर 625 भयो, उताको 7 स्क्वायर भनेको 49, यता आउँदा माइनस 49 हुने भयो, इक्वल टु पी स्क्वायर भयो। अर यो पीको भ्यालु चाहिँ कति हुने भयो? सब्ट्र्याक्ट गर्दा 576 को रुट लगाउँदाखेरि कति आउँछ? 24 आउँछ। यो चाहिँ सिएममा छ। ल, यसको भ्यालु कति आउँदो रहेछ? 24 आउँदो रहेछ, अथवा त्यो कोनको हाइट चाहिँ 24 आयो। अब क्वेसनमा चाहिन्छ चाहिँदैन अब एकछिनपछि थाहा भइहाल्छ। अनि अर्को कुरा पनि तलपट्टि फेरि हेमिस्फियर छ, हेमिस्फियरको हाइटको कुरा आयो भने फेरि रेडियस 7 भएपछि यसको हाइट पनि कति हुनुपर्छ? 7 हुनुपर्छ। यो कुरा पनि बुझिराखौँ, पछि युज हुन्छ हुँदैन त्यो हामीले क्वेसन पढेर थाहा पाउँला, तर जान्नै पर्ने कुराहरू चाहिँ हामीले जान्नु नै पर्छ। ल, ए नम्बरलाई हेरौँ अब। What type of triangle is formed when the vertical height of the cone is drawn in the given figure, write it भनेको छ। त्यो भर्खरै हामीले त्योबाट भ्यालु पनि निकालिसक्यौँ। यो त राइट एङ्गल ट्रायङ्गल नै भइहाल्यो, राइट एङ्गल ट्रायङ्गल भयो। बी नम्बरमा लागौँ। What will be the total cost to paint the solid at the rate of 25 paisa per square centimeter, find it भनेको छ। निकाल्न चाहिँ टोटल कस्ट भनेको छ, तर डाइरेक्ट हामीले टोटल कस्ट निकाल्न सक्दैनौँ। त्योभन्दा अगाडि कि भोल्युम निकाल्नुपर्छ कि एरिया निकाल्नुपर्छ, त्यो थाहा पाउने भनेको चाहिँ पर क्युबिक भनेर दिएको छ कि पर स्क्वायर भनेर दिएको छ भन्ने कुरा बुझ्नु पर्यो। यहाँ स्क्वायर भनेर दिएको छ भने एरिया निकाल्नु पर्यो। एरिया फेरि दुई थरी हुन्छन्, सिएसए र टिएसए। यसमा चाहिँ सोलिडमै पेन्ट गर्ने भने पछाडि सोलिड भनेको त टिएसएमा गनिने भयो। अब हामीले निकाल्नुपर्छ यसको टिएसए। पहिला टिएसए अफ सोलिड, दुवै साइडमा ढकन लगाइदिएको छ, माथिपट्टि कोनले ढकन लगाएको छ, तलपट्टि हेमिस्फियरले। दुवै साइडमा ढकन लगाइएको बेलामा चाहिँ यसको टिएसए र सिएसए के हुन्छ? बराबर हुन्छ। ल, टिएसए लेखे तापनि मैले सिएसए को फर्मुला लेखे पुग्ने भयो। कोनको CSA, CSA of cone plus CSA of hemisphere. CSA of कोनको फर्मुला भनेको पाई आरएल हुन्छ भने सिएसए अफ हेमिस्फियर भनेको 2 पाई आर स्क्वायर हुन्छ, इक्वल टु। अब डाइरेक्ट भ्यालु पुट गर्दा नि हुन्छ, होइन भने मैले पाई आरलाई कमन ल्याइदिएँ भने एल प्लस 2 आर बाँकी रहन्छ, इक्वल टु पाईको 22/7 भयो। रेडियस भनेको हाम्रो फिगरमा देख्न सक्छौँ 7 नै दिएको छ। एल भनेको स्लान्ट हाइट 25 छ, फिगरमै छ, प्लस 2 इन्टु आर भनेको कति छ? 7 छ। 7 7 क्यान्सल भयो, इक्वल टु 22 इन्टु भित्र चाहिँ हाम्रो कति आउँछ? 39 आउँछ। र यी दुईटा मल्टिप्लाई गर्दाखेरि हाम्रो भ्यालु आउँछ 858 आउँछ। यो चाहिँ हाम्रो सिएम स्क्वायर हुने भयो। ल, एरिया निकालिसके पछाडि टोटल कस्ट निकाल्न त गाह्रो हुँदैन। Total cost of painting equal to area into rate भइहाल्यो। एरिया भनेको कति आएको छ? 858। रेट कति दिएको छ हामीलाई? 25 पैसा भनेर दिएको छ है त, रेट 25 पैसा। अब यो पैसालाई रुपिजमा लानुपर्छ जस्तो लाग्छ भने चाहिँ हामीले 100 डिभाइड गर्नु पर्यो, इक्वल टु आरएस 214.50। अब हाम्रो सबै कारोबार पैसामा भन्दा पनि रुपिजमा हुने भएको हुनाले
एन्सर चाहिँ रुपिजमा लेखेको राम्रो। अनि सी नम्बरतिर लागौँ। अब what is the volume of the solid object भनेको छ। अब यो सोलिडको भोल्युम निकाल्न भनेको छ। सी नम्बरमा चाहिँ volume of solid equal to, सोलिडमा त दुईटा फिगर छन्, एउटा कोन छ अर्को हेमिस्फियर छ, भनेपछि volume of cone hemisphere equal to volume of कोनको फर्मुला के हो? 1/3 पाई आर स्क्वायर एच, अनि भोल्युम अफ हेमिस्फियर भनेको चाहिँ 2/3 पाई आर क्युब भयो, इक्वल टु यहाँबाट पनि 1/3 कमन ल्याइदिउँ अनि पाई पनि कमन ल्याइदिउँ, आर स्क्वायर पनि कमन ल्याइदिउँ भने यता अगाडि चाहिँ एच मात्रै बाँकी रहन्छ, उतापट्टि चाहिँ के बाँकी रहन्छ भन्दा आर बाँकी रहन्छ, 2r। हुन त यो कमन ल्याउन आउँदैन भने डाइरेक्ट भ्यालु राख्दा पनि हुन्छ, केही फरक पर्दैन। 1/3 इन्टु 22/7, आर स्क्वायर भनेको चाहिँ दुईवटा रेडियस, अब रेडियस 7 छ, दुईपल्ट लेखिदिनु पर्यो, 7 इन्टु 7 भनेर लेखेँ। एच भनेको चाहिँ यहाँनिरको यो एच हो, कोनको हाइट, कोनको हाइट कति आएको छ? 24 आएको छ, यो चाहिँ बुझ्नुपर्छ हामीले। 24 प्लस 2 इन्टु रेडियस भनेको कति छ? 7 छ, 2 इन्टु 7 इक्वल टु, अब हामीले 7 7 क्यान्सल गरेर बाँकी रहेका भ्यालुलाई सिम्प्लिफाई गर्दाखेरि 154/3 चाहिँ बाहिर छ भने उता ब्राकेटभित्र हाम्रो भ्यालु आउँछ 38, र यसलाई एकैचोटि क्यालकुलेटर युज गर्दा हाम्रो एन्सर आउँछ 1950.67 centimeter cube. The length, breadth and height of a room are 5 meter, 4 meter and 3 meter respectively. अब यसमा चाहिँ रुमको लेन्थ, ब्रेथ र हाइट राखेको छ, अनि त्यो रुमको भुइँमा चाहिँ टाइलै बिछ्याउने कुरो गरेको छ यसमा पनि, र टाइलको चाहिँ फेरि लेन्थ, ब्रेथ र त्यो हाइट भनेर त्यो मोटाइ पनि दिएको छ हामीलाई अहिलेको क्वेसनमा। र निकाल्न चाहिँ के भनेको छ अब हेरिहाल्नुपर्छ हामीले यो नम्बरलाई। How much cost of carpeting is required in the room at the rate of Rs 250 per square meter. अब यसले चाहिँ हामीलाई चाहिँ त्यो कार्पेट बिछाउँदाखेरि लाग्ने जम्मा खर्च निकाल्न भनेको छ। अब त्यो कार्पेट बिछाउँदा लाग्ने जम्मा खर्च निकाल्नुभन्दा अगाडि हामीलाई त्यो कार्पेटको एरिया आवश्यकता पर्दछ। अब म त्यो कार्पेटको एरिया निकाल्न जाँदैछु। फर्स्टमा ए नम्बरमा area of carpet, area of carpet equal to फेरि के हुन्छ? एरिया अफ फ्लोर हुन्छ, इक्वल टु फ्लोरको एरिया भनेको एल इन्टु बी भयो। लेन्थ र ब्रेथको भ्यालु माथि दिएको छ हामीलाई 5 र 4 भनेर दिएको छ। 5 meter into 4 meter equal to 20 m square चाहिँ हाम्रो यो कार्पेटको एरिया आयो। अब टोटल कस्ट निकाल्नु पर्ने भयो। Total cost of carpeting equal to area into rate भइहाल्यो। एरिया कति दिएको छ? भर्खरै 20 दिएको छ भने रेट हामीलाई माथि क्वेसनले भनेकै छ 250 भनेर, इक्वल टु आरएस मल्टिप्लाई गर्दा एन्सर आउँछ 5000। यो चाहिँ हाम्रो ए को सोल्युसन भइहाल्यो। बीतर्फ लागौँ। How many maximum number of tiles can be paved on the floor भनेको छ। यहाँ फेरि अघिल्लो क्वेसनमा जस्तै नम्बर अफ टाइल्स निकाल्न भनेको छ। अनि त्यो टाइल बिछ्याउने अथवा टाइल छपाउने भनेको भुइँमा नै भनेको छ, फ्लोरमा नै भनेको छ है त। ल बी नम्बरमा निकाल्न भनेको चाहिँ नम्बर अफ टाइल्स हो। र मैले अघिल्लो क्वेसन डिस्कस गर्दा पनि भनिसकेँ, हामीलाई नम्बर अफ टाइल्स चाहियो भने कहाँ बिछ्याउने हो त टाइल, त्यसको एरिया चाहियो। हामीलाई टाइल बिछ्याउने भनेको भुइँमा भनेको छ, भनेपछि एरिया अफ फ्लोर चाहियो, एरिया अफ फ्लोर चाहियो र त्यसको एरियालाई हामीले टाइलको एरियाले डिभाइड गर्नु पर्यो। Area of tile equal to area of floor भन्दा बित्तिकै फ्लोरको एरिया माथि पनि आइसकेको छ, यी 20 एम स्क्वायर देख्न सक्छौँ, 20 एम स्क्वायर भयो। भने टाइलको एरिया, टाइलको पनि लेन्थ र ब्रेथ मल्टिप्लाई गर्नु पर्यो। लेन्थ कति दिएको छ टाइलको? 25 सिएम, ब्रेथ कति छ? 20 सिएम, सिएम र अर्को चाहिँ 25 सिएम भयो। अब हाम्रो युनिट चाहिँ फरक फरक छ। अब युनिट फरक भएको बेला हामीले डिभाइड गर्न सक्दैनौँ, तसर्थ मैले कि दुईटालाई मिटरमा लानु पर्यो कि दुईटालाई सिएममा लानु पर्यो। ल म मिटरलाई सिएममा लैजान्छु है त।
20 20 भइहाल्यो। मिटरलाई सिएममा लान इन्टु 100 गर्नुपर्छ, तर मिटर यहाँ दुईवटा छ, तसर्थ दुई पटक इन्टु 100 गर्नु पर्यो, बाई 20 इन्टु 25। र यसरी हामीले डिभाइड गरेर एन्सर निकाल्यो भने यसको एन्सर आउँछ 400। यो हाम्रो बी नम्बरको सोल्युसन भयो। A student bought a Nepali dictionary from the Sajha Pustak Bhandar. He decided to learn new words in arithmetic sequence every day. On the first day he learned 20 new words and on the fifth day 40 new words भनेको छ। अहिले चाहिँ हामीलाई कुन चाहिँ सिक्वेन्स हो भनेर छुट्याउने जरुरी भएन, क्वेसनले आफै भनिदियो अरिथमेटिक सिक्वेन्स भनेर भनिदिएको छ। र यसले दिएका कुराहरूलाई म लेख्न चाहेँ। पहिला चाहिँ यसले दुईटा मात्रै कुरा दिएको छ। एउटा चाहिँ फर्स्ट डे नयाँ वर्डहरू सिकेको छ अथवा फर्स्ट टर्म दिएको छ हाम्रो लागि भनेर बुझ्नुपर्छ। त्यो भनेको ए को भ्यालु दिएको छ, ए इक्वल टु कति दिएको छ, 20 दिएको छ। त्यसपछि अर्को चाहिँ फिफ्थ डे 40वटा नयाँ वर्ड सिक्यो भन्नुको अर्थ टी फाइभको भ्यालु पनि दिएको छ। टी फाइभ कति दिएको छ, 40 दिएको छ। र हामीलाई एले के निकाल्न भनेको छ हेर्नुपर्छ। अब how many terms are there in an arithmetic sequence having 5 means भनेको छ। यसले चाहिँ यस्तो सिक्वेन्सको कुरा गर्यो कि जसको 5वटा मिन छन् भने जम्मा जम्मी कतिवटा टर्म छन् भनेर क्वेसनले सोधेको छ। र एउटा कुरा म यहाँ क्लियर पार्न चाहेँ, मिन्स भनेको चाहिँ के हो भन्दाखेरि पहिलो टर्मको र फर्स्ट टर्मको र लास्ट टर्म, फर्स्ट र लास्टको बिचमा भएका जति पनि टर्म छन् ती सबैलाई के भनिन्छ, मिन भनिन्छ। र क्वेसनले 5वटा मिन भनिदियो भनेपछि यहाँ भित्र कतिवटा छन्, 5 मिन्स छन्, यहाँभित्र 5वटा टर्म छन्। टोटलमा कति टर्म छन् भनेर सोधेको हो क्वेसनले। खासमा भित्र 5वटा मिन छन् भने बाहिरपट्टि कतिवटा हुँदो रहेछन्, दुईवटा एक्स्ट्रा हुँदो रहेछन्, एउटा फर्स्ट टर्म बाँकी छ, अर्को लास्ट टर्म, भनेपछि टोटलमा कतिवटा हुन्छन्, 7वटा हुन्छन्। र त्यही हाम्रो ए नम्बरको सोल्युसन भयो। A number, there are 7 terms. ल अब हामी बी नम्बरमा हेरौँ। How many new words did he learn in the succeeding day भनेको छ। यसले चाहिँ हामीलाई कमन डिफरेन्सको भ्यालु निकाल्न भनेको। र त्यो कमन डिफरेन्स निकाल्नको लागि अब आइडिया फेरि माथि दिएकै कुराहरूबाट युज गर्नुपर्ने हुन्छ। ए को भ्यालु दिएको छ अनि टी फाइभको भ्यालु पनि दिएको छ। म तिनै दुईटा भ्यालु युज गरेर डी को भ्यालु निकाल्न जाँदैछु। सुरुमा चाहिँ मैले टी फाइभको भ्यालु लेख्न चाहेँ, टी फाइभ इक्वल टु 40 भनेर लेखेँ। और टी फाइभको फर्मुला डाइरेक्ट हामीसित थाहा छ, ए प्लस फोर डी हुन्छ, पक्कै पनि थाहा छ होला भाइ बहिनीलाई। 40 भयो। ए को भ्यालु कति छ, 20 छ, अनि plus four D equal to 40 or four D equal to 40 minus 20 or four D equal to 20। अब यहाँबाट हाम्रो डी को भ्यालु कति आउँछ, 20 by 4 equal to 5। ल भनेपछि कमन डिफरेन्सको भ्यालु आउँदा साथ हामीले अब अघिल्लो दिनभन्दा पछिल्लो दिन 5वटा नयाँ शब्द सिकेको रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है त। ल यो चाहिँ हाम्रो बीको सोल्युसन आयो। सी नम्बर हेरौँ अब। How many new words will he learn till 10th day, find it भनेको छ। यसले के भन्यो भन्दाखेरि 10 दिनसम्म जम्मा जम्मी कति नयाँ शब्द सिक्यो भन्ने कुरा गरेको छ। अथवा यसले 10 दिनसम्मको 10वटा टर्मको टोटल सम निकाल्न भनेको छ। सिम्बोलिकल्ली भन्ने हो भने एच टेनको भ्यालु खोजेको छ सी नम्बरले। सी नम्बरले H ten equal to what भनेर सोधेको छ। अब एचएन इक्वल टु फर्मुला के छ, N by two two A plus N minus one D भन्ने एसएनको फर्मुला भयो। और अब यहाँ टेनको भ्यालु खोजेपछि यहाँ एनको ठाउँमा 10 राखेपछि यो एनमा पनि 10 राख्नु पर्यो, यता एच टेन भयो इक्वल टु यो एनमा पनि 10 गयो, 10 बाई टू भयो, टूको टू भइहाल्यो। फर्स्ट टर्म भनेको ए को भ्यालु माथि दिएको छ क्वेसनले 20 दिएको छ, 20 प्लस एनको ठाउँमा 10, 10 माइनस 1 9 भयो, अनि डी भनेको हाम्रो भर्खरै कति आएको छ, 5 आएको छ, इक्वल टु 5 भयो, अनि 20 टू जा 40 प्लस उता 45 भयो, इक्वल टु 5 इन्टु 85 भयो, र 5 इन्टु 85 गर्दाखेरि हाम्रो एन्सर आउँछ 425। यो नै हाम्रो सी नम्बरको सोल्युसन हुन आउँछ। ए नम्बरमा चाहिँ सिम्प्लिफाई भनेको छ, एकचोटि सिम्प्लिफाई गरी हेरौँ। 1 बाई
X minus y अनि माइनस वाइका मुनि यो x y plus y square छ। क्वेसन कपी गरेँ पहिला, equal to 1 by x minus y अनि माइनस वाइका मुनि यहाँबाट वाइ कमन ल्याउने हो भने एक्स प्लस वाइ बाँकी रहन्छ अनि वाइ वाइ फेरि के हुन्छ, क्यान्सल हुन्छ। क्यान्सल भइसके पछाडि 1 बाई एक्स माइनस वाइ अनि minus 1 by x plus y। फेरि एलसिएम ल्याइदिउँ, एक्स माइनस वाइ र एक्स प्लस वाइ एलसिएम आउँछ। यस्तो केसमा अब यो क्रस मल्टिप्लाई गर्छ भनेर सम्झिँदा नि हुन्छ। वानसँग एक्स प्लस वाइ मल्टिप्लाई गर्ने भयो भने अर्को वानसँग एक्स माइनस वाइ मल्टिप्लाई गर्ने भयो, equal to x plus y अनि minus x plus y by यो भनेको x square minus y square भयो, minus x minus x cancel, वाइमा वाइ जोड्दा two y by x square minus y square। र क्वेसन नम्बर बीलाई हेरौँ त। अब यसले चाहिँ एक्स इक्वल टु भनेर एउटा भ्यालु दिएको छ यहाँ। यो भ्यालु दिएर यसले प्रुभ गर्न चाहिँ यो भनेको छ। यहाँसम्मको अलि यहाँ म एउटै लाइनमा लेख्छु यसलाई। X equal to 2 power 1 by 3 अनि minus 2 power minus 1 by 3 चाहिँ यो हामीलाई गिभन भयो र हामीले प्रुभ गर्ने चाहिँ यो तलको स्टेटमेन्ट छ, अथवा म साइडमा लेखेँ। टु प्रुभ के छ भन्दा 2 x cube plus 6 x minus 3 equal to 0, यो चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ। म यसको सोल्युसन चाहिँ दिएको कन्डिसनलाई क्युबिङ गरेर सुरु गर्न जाँदैछु, अथवा दुवै साइडमा मैले पावर थ्रीले मल्टिप्लाई गर्न जाँदैछु। Cubing on both sides, x equal to 2 power 1 by 3 minus 2 power minus 1 by 3। Cubing भनेको यता पनि क्युब जाने भयो, उता पनि क्युब जाने भयो। Or x cube equal to अब ए माइनस बी होल क्युबको फर्ममा छ, यो ए माइनस बी होल क्युबको फर्ममा छ। यसको फर्मुला हामीले याद गर्नुपर्ने हुन्छ। A cube minus 3 AB ब्राकेटमा ए माइनस बी अनि बी क्युब, यो फर्मुला एप्लाई गर्यो भने साह्रै नै सजिलो हुन्छ र म यो फर्मुला एप्लाई गर्न जाँदैछु। यता फर्मुलालाई हेरौँ। सुरुमा ए क्युब छ फर्मुलामा, ए को ठाउँमा चाहिँ टूको पावर 1 बाई 3 छ यहाँ, यसको के लगाइदिनु पर्यो, क्युब लगाइदिनु पर्यो। अनि फर्मुला हेरौँ, माइनस छ, त्यस पछाडि थ्री छ अनि एबी छ। ए भनेको चाहिँ यो टूको पावर 1 बाई 3 हुन्छ, बी भनेको चाहिँ टूको पावर माइनस 1 बाई 3 हुन्छ। अनि ब्राकेटमा के छ, ए माइनस बी छ। ए को ठाउँमा टूको पावर 1 बाई 3, बी को ठाउँमा टूको पावर माइनस 1 बाई 3 अनि माइनस बी क्युब छ, बी को ठाउँमा टूको पावर 1 बाई 3, यसको के लगाइदिनु पर्यो, क्युब लगाउनु पर्यो। Or x cube equal to यहाँनिर यो थ्रीले यो थ्री क्यान्सल गर्यो, एउटा टू बाँकी रहन्छ अनि माइनस यहाँ एउटा सानो टेस्ट गर्न जाँदैछु म। यहाँ टूको पावरमा एउटा 1 बाई 3 छ, अर्को चाहिँ टूको पावरमा माइनस 1 बाई 3 छ। इन्डिसिसको रुल अनुसार बेस सेम भएको बेलामा पावर के हुन्छ, एड हुन्छ र टूको पावरमा एउटा 1 बाई 3 अनि माइनस 1 बाई 3 हुने भयो। यो भन्नुको अर्थ टूको पावर 0, यसको एन्सर कति आउँछ, 1 आउँछ। र भनेपछि मैले डाइरेक्ट यहाँनिर के लेख्न सक्छु भन्दाखेरि थ्री इन्टु डाइरेक्ट मैले 1 लेख्न सक्छु, त्यो यहाँबाट क्लियर भइसक्यो। अनि ब्राकेटमा रह्यो टूको पावर 1 बाई 3 माइनस टूको पावर माइनस 1 बाई 3 छ, त्यो भनेको त माथि हामीलाई एक्स भनेर दिएकै छ क्वेसनले ती, र यसको ठाउँमा मैले एक्स लिएर राखेँ अनि माइनस यो थ्री थ्री क्यान्सल भएपछि टूको पावर माइनस 1 बाँकी छ। और अब सामान्य सिम्प्लिफाई गरौँ, x cube equal to 2 minus 3 x अनि माइनस टूको पावर माइनस 1 भनेको 1 बाई 2 हो। एक्स क्युब अनि यो माइनस थ्री एक्स यता आउँदा प्लस थ्री एक्स हुन्छ, उतापट्टि के बाँकी छ, 2 माइनस 1 बाई 2 बाँकी छ। Or x cube plus 3 x equal to 2 LCM आयो, टू एलसिएम आएपछि टूले टूलाई मल्टिप्लाई गर्दा फोर माइनस वान बाँकी हुने भयो। अब यो टूले यता क्रस मल्टिप्लाई गर्छ, टूले एक्स क्युबलाई गर्दा टू एक्स क्युब भयो अनि प्लस टूले थ्री एक्सलाई गर्दा सिक्स एक्स भयो, उतापट्टि four minus three sorry four minus one भनेको थ्री भयो। Or 2 x cube plus 6 x minus 3 equal to 0 हुने भयो।
यही नै हामीलाई क्वेसनले प्रुभ गर्न भनेको थियो। सोलुसन चाहिँ आइसकेको छ। अब हामीले प्रुभ भनेर लेखे सकियो। The present age of father is 50 years and the age of his daughter is 13 years भनेर प्रेजेन्ट एज दिएको छ फादरको र डटरको। त्यो कुरा चाहिँ हामीले लेखिहालौँ फर्स्टमै। प्रेजेन्ट एज अफ फादर चाहिँ 50 इयर्स छ, 50 इयर्स ओल्ड। डटरको चाहिँ 13 इयर्स ओल्ड छ। र त्यस पछाडि क्वेसन नम्बर एले के मागेको छ हामीलाई, एतिर लागौँ। What were the ages of father and his daughter before X years? X वर्ष अगाडि कति थियो त तिनीहरूको एज भनेको छ। जस्तो एक वर्ष अगाडि तिनीहरूको एज कति थियो भनेर मैले सोध्ने हो भने एक वर्ष अगाडि फादरको 49 हुन्छ, डटरको 12 हुन्छ। त्यो 49 र 12 कसरी आयो भन्दाखेरि त्यो दुवैबाट 1 घटाएर आयो। भने जस्तै अब अगाडिको एजको कुरा गरेको छ भने जति वर्ष अगाडिको निकाल्न भन्छ त्यति नै के गर्नुपर्छ, हामीले प्रेजेन्टबाट सबट्र्याक्ट गर्नुपर्छ। भनेपछि एक्स वर्ष अगाडिको निकाल्न भनेको छ भनेपछि प्रेजेन्ट एजबाट एक्स सबट्र्याक्ट गरिदिनु पर्ने भयो। अब हामीले ए नम्बरको लागि एक्स वर्ष अगाडि फादर्सको कति हुने भयो, अब अहिलेकोबाट एक्स घटाइदिनु पर्यो, 50 माइनस एक्स इयर्स ओल्ड, अनि डटरको पनि 13 माइनस एक्स इयर्स ओल्ड हुने भयो। यो चाहिँ हाम्रो ए को सोल्युसन भइहाल्यो। बी नम्बरलाई हेर्छौँ अब। How many years before the numerical product of their age was 360? Calculate it by forming quadratic equation भनेको छ। कति वर्ष अगाडि तिनीहरूको एजको प्रोडक्ट 360 थियो भनेर सोधेको छ क्वेसनले बी नम्बरमा। अब एक्स इयर्स अगाडि भनेर हामीले एक्स वर्ष अगाडिको तिनीहरूको एज माथि लेखिसकेका छौँ, तसर्थ तिनै भ्यालु युज गरेर हामीले यसलाई सिम्प्लिफाई गर्न सक्छौँ। अब बाई क्वेसन एक्स वर्ष अगाडि एउटा 50 माइनस एक्स थियो, अर्को चाहिँ 13 माइनस एक्स थियो। यी दुईटैको प्रोडक्ट गर्दा कति हुन्छ, अब 360 हुन्छ भनेर हामीले यसरी बुझ्न सक्छौँ। अब हामीले यसको सिम्प्लिफाई हेर्नु पर्यो राम्रोसँग। 50ले 13लाई मल्टिप्लाई गर्दाखेरि 650 भयो, अनि माइनस 50 एक्स भयो, एक्सले 13लाई गर्दा माइनस 13 एक्स भयो, अनि minus x minus x x square equal to 360 भयो। अर 650, त्यस पछाडि यो एक्सवाला लाइक टर्म हामीले एड गर्दाखेरि 63 एक्स हुन्छ, अनि प्लस एक्स स्क्वायर 360 यो साइडमा ल्याउँदाखेरि माइनस 360 हुन्छ, उतापट्टि भ्यालु छैन, जेरो हुने भयो। अर अब मैले एक्स स्क्वायरको टर्मलाई अगाडि लेख्छु, त्यसपछि एक्सको टर्म माइनस 63 एक्स लेख्छु, अनि 650बाट 360 सबट्र्याक्ट गर्दा कति आउँछ, 290 आउँछ, इक्वल टु जेरो भयो। अब अघिल्लो क्वेसनमा जस्तै अब हामीले यहाँ पनि दुईवटा भ्यालु चेक गर्नु पर्यो। मल्टिप्लाई गर्दा 290 हुनु पर्यो, तिनीहरू एड गर्दा अथवा सबट्र्याक्ट गर्दा 63 आउनु पर्यो। त्यस्ता नम्बरहरू भनेका 58 इन्टु 5 कति हुन्छ, 290 हुन्छ। 58मा 5 एड गर्दा 63 पनि हुन्छ। अर एक्स स्क्वायरको एक्स स्क्वायर माइनस 63को ठाउँमा कति लेख्न मिल्छ, अब 58 प्लस 5 मिल्यो, अनि एक्स त्यही नै छ, plus 290 equal to 0। Or x square माइनसले पनि मल्टिप्लाई गर्छ, एक्सले पनि गर्छ, माइनस 58 एक्स अनि माइनस 5 x plus 290 equal to 0। Or यो दुईवटाबाट हामीले एक्स कमन पाउँछौँ, एक्स बाहिर तानिदिउँ, एक्स माइनस 58 भित्र छ, अनि माइनस यी दुईटैबाट फेरि 5 कमन छ, एक्स माइनस 58 बाँकी रहन्छ इक्वल टु 0। अर फेरि एक्स माइनस 58 कमन छ, अब बाँकी के रहन्छ, x minus 5 equal to 0। अब आइदर अर गर्नुपर्ने भयो, दुईवटा कन्डिसन आएको छ, either x minus 58 equal to 0 or x minus 5 equal to 0। यो अगाडिको भ्यालुबाट हेर्ने हो भने एक्स इक्वल टु 58 आएको पाउँछौँ, भने अर्कोबाट एक्स इक्वल टु के छ, 5 छ। अब अहिलेको प्रेजेन्ट एज भनेको चाहिँ फादरको 50 छ अनि डटरको चाहिँ 13 छ। अब कति वर्ष अगाडि प्रोडक्ट 360 हुन्छ भनेको थियो। अब यहाँ दुईवटा एन्सर आयो। 58 इयर्स अगो, 58 वर्ष अगाडि तिनीहरूको प्रोडक्ट यति थियो भनेर भन्न नि पाइयो, 5 इयर्स अगाडि यति थियो भनेर भन्न नि पाइयो। तर यहाँनिर कुरा के हुन्छ भन्दाखेरि 58 वर्ष अगाडि त तिनीहरू जन्मेकै थिएनन्। तसर्थ 58 राख्दाखेरि यो इक्वेसनलाई सेटिस्फाई गरे तापनि यसले क्वेसन अनुसारको सेन्स दिन सकेन। 58 वर्ष अगाडि उनीहरू जन्मेका नै थिएनन्। तसर्थ हाम्रो लागि एक्सको भ्यालु के हुन्छ अहिले? 5 हुन्छ। Therefore given condition is अथवा वाज लेखौँ, given condition was true before 5 years, before 5 years. यस पछाडि अब हामी अर्को क्वेसनलाई हेर्दैछौँ। Does the product of their ages after 12 years a perfect square, give reason भनेको छ। यहाँ चाहिँ एजको कुरा चाहिँ 12 वर्ष पछाडिको गरेको छ, भनेपछि हामी पनि 12 वर्ष पछाडि कति हुन्छ त तिनीहरूको एज निकाल्नु पर्ने भयो सी नम्बरलाई। आफ्टर 12 इयर्स, 12 वर्ष पछाडि अब एज अफ फादर, अहिले बुवाको एज कति छ? 50 छ। 12 वर्ष पछाडि कति हुने भयो? प्लस 12 गर्दा कति भयो? 62 इयर्स हुने भयो। भने एज अफ डटर पनि निकालौँ। अहिले डटरको एज 13 छ, 12 वर्ष पछाडि उनको एज कति हुन जान्छ? 25 इयर्स हुन जान्छ। अब बाई क्वेसनले भन्ने अनुसार हामीले ती एजहरूको प्रोडक्ट निकाल्नु पर्ने हुन्छ। 62 इन्टु 25 गर्दा कति हुने भयो? 1550 हुने भयो। र यो एन्सर चाहिँ अब हामीले चेक गर्नुपर्ने भयो कि यो पर्फेक्ट स्क्वायर हो कि होइन भनेर चेक गर्नुपर्ने भयो। अब यो पर्फेक्ट स्क्वायर हो कि होइन भनेर चेक गर्नको लागि हामीले यसको स्क्वायर रुट निकाल्नुपर्छ। यदि आन्सर होल नम्बरमा आयो भने यो पर्फेक्ट स्क्वायर हो, होल नम्बरमा आएन भने यो पर्फेक्ट स्क्वायर होइन भनेर हामीले बुझ्न सक्छौँ। त्यसो भने अब हामीले निकाल्नु पर्ने त यो नम्बरको स्क्वायर रुट हो रहेछ। Square root of 1550 equal to, ल यसको स्क्वायर रुट निकालौँ, 1550। क्यालकुलेटर टाइप गरी हेर्दाखेरि 39.37 आयो। यो चाहिँ होल नम्बर होइन, which is not a whole number. Whole number होइन भन्दा बित्तिकै यो नम्बर पर्फेक्ट स्क्वायर पनि होइन भनेर बुझ्नु पर्यो। Therefore
Triangle PQT and parallelogram PQRS are standing on the same base PQ and between the same parallel lines PQ and ST भनियो। तर यसले भने बमोजिमको फिगर चाहिँ हामीले देख्न पाएका छैनौँ। तसर्थ यस्तो केसमा चाहिँ हामीले पहिला फिगर बनाऊ, फिगर बनाइसके पछाडि अनि बल्ल क्वेसनले मागेका कुराहरू दिन हामीलाई सजिलो हुन्छ। म सोही अनुरूप फिगर बनाउन जाँदैछु। फिगर बनाउने बेलामा चाहिँ हामीलाई अन्तिममा दिएको छ प्यारलल लाइन्स भनेर दुईटा नाम दिएको छ। तिनै दुईटा लाइनहरू पहिला हामीले ड्र गर्नुपर्छ। तीमध्ये त्यो पिक्यू भनेको त अगाडि हेरौँ त सेम बेस भनेको छ, प्यारलेग्राम र ट्रायङ्गलको सेम बेस यहाँ पिक्यू भनेको छ। त्यो पिक्यूलाई चाहिँ तलपट्टि ड्र गरौँ, अलिकति छोटो ड्र गरौँ, अनि त्यो एसटीलाई माथिपट्टि गरौँ, अलि लामो गरौँ र तिनीहरूको नाम पनि दिउँ त एसटी र पिक्यू। यिनीहरू एक आपसमा के छन्? प्यारलल छन्। र यस पछाडि अब हामीले दुईटा फिगर बनाउनु पर्छ। यो बेस भनेर क्वेसनले मानिसकेको छ पिक्यूलाई, यो पिक्यू माथि अब दुईटा फिगर बनाउनु पर्यो। एउटा चाहिँ के हुनु पर्यो? ट्रायङ्गल पिक्युटी हुनु पर्यो। ल पिक्युटी म गराइहाल्छु, ल हेरौँ त, क्यू र टी अनि त्यसपछि पी र टी जोइन गर्दा बित्तिकै के बन्यो? पिक्युटी बनिहाल्यो। त्यसपछि प्यारलेग्रामको नाम फेरि के छ? पिक्युआरएस। पिक्यू त यो भइहाल्यो। अब यहाँबाट प्यारलेग्राम भनेपछि यस्तो पक्कै बन्छ, पिक्यू पछि यो आर अनि यहाँ के छ? एस छ। यसलाई जोइन गरिदिए प्यारलेग्राम बनिहाल्यो। ल मैले अगाडि बनाएको फिगरलाई अलिकति राम्रो तरिकाले फेरि मैले बनाएर प्रेजेन्ट गरिसकेको छु। फिगर बनाउने काम चाहिँ सकियो। अब क्वेसन नम्बर एले के मागेको छ, यही फिगरसँग सम्बन्धित हो अथवा जनरल नलेजसँग सम्बन्धित हो, क्वेसन चाहिँ पढेपछि थाहा होला। Write the relationship between the area of parallelogram and area of triangle standing on the same base and between the same parallel lines. क्वेसनले के सोध्यो भन्दा एउटै बेसमा स्ट्यान्डिङ भएका ट्रायङ्गल र प्यारालेग्रामको रिलेसन के हुन्छ भनेर सोधेको छ। त्यो मैले अगाडि नै एक्सप्लेन गरिसकेको छु। एउटै बेसमा ट्रायङ्गल र प्यारालेग्राम छन् भने ट्रायङ्गलको एरिया चाहिँ प्यारालेग्रामको के हुन्छ? हाफ हुन्छ। त्यही कुरा हामीले यहाँ लेखिदिनु पर्यो ए नम्बरको लागि। ल ए नम्बरको सोल्युसन चाहिँ भइसक्यो।
अब बी नम्बरको क्वेसनलाई हेर्छौँ। B number, if the length of base of parallelogram PQRS is 12 centimeter with height 8 centimeter, find the area of PQT भन्यो। यहाँ दिएका दुईटा भ्यालुलाई हामीले यो फिगरमा रिप्रेजेन्ट गरौँ त पहिला। यो प्यारालेग्राम PQRS को बेस 12 सेन्टिमिटर भनेको छ। बेस भनेको त यो PQ हो। यो PQ को भ्यालु कति दिएको रहेछ? 12 सेन्टिमिटर दिएको छ। त्यस पछाडि हाइट भनेको छ। हाइट भनेपछि नर्मल्ली मैले हाइट छेउतिर ड्र गर्न जाँदैछु। ल, क्वेसनमा हामीलाई हाइटको भ्यालु 8 सेन्टिमिटर भनेर दिएको छ। मैले त्यो हाइट जनाउनको लागि टिएम भन्ने रेड कलरमा एउटा लाइन ड्र गरेको छु। त्यसको भ्यालु कति लेख्नुपर्छ? अब मैले 8 सेन्टिमिटर भनेर त्यहाँ लेख्नुपर्छ। त दिएका भ्यालुहरूलाई मैले फिगरमा लेखिसकेँ। अब निकाल्न चाहिँ के भनेको छ भन्दाखेरि find the area of PQT। PQT भनेको यो ट्रायङ्गलको एरिया निकाल्न भनेको छ, जुन मैले सेट गरिराखेको छु। अब त्यो निकाल्नको लागि अब डाइरेक्ट हामीले त्यसैको फर्मुला एप्लाई गरेर पनि निकाल्न सक्छौँ, प्यारालेग्रामको भ्यालु निकालेर त्यसैको हाफ हो भनेर लेख्न पनि सक्छौँ। मैले नर्मल फर्मुला लगाउँदैछु बी नम्बरमा चाहिँ। Area of triangle PQT equal to formula अनुसार 1/2 base into height हो, इक्वल टु 1/2 को 1/2, जुन बेस भनेर अगाडि प्यारालेग्रामको बेस भनेको थियो क्वेसनले, त्यो चाहिँ यो ट्रायङ्गल PQ2 को पनि बेस हो। अनि हाइट भनेको कति दिएको छ? 8 दिएको छ। सिम्प्लिफाई गर्दा कति आयो? 48 cm square. र यो चाहिँ हाम्रो बी नम्बरको सोलुसन पनि आइसक्यो। In the figure, two circles are intersected at the points P and Q. Two lines AB and CD pass through the point Q भनेको छ। हामीले प्रष्ट देख्न सक्छौँ दुईवटा सर्कलहरू इन्टरसेक्टेड भएका छन् Q भन्ने पोइन्टमा र P भन्ने पोइन्टमा। त्यस पछाडि फेरि यो Q भन्ने पोइन्टबाट चाहिँ दुईवटा स्ट्रेट लाइन AB र CD एक आपसमा इन्टरसेक्टेड भएर पास भएका छन्। र ए नम्बरतिर लाग्छौँ अब। What is the relation between inscribed angles made by the same arc? Same आर्कमा बनेका इन्सक्राइब एङ्गलहरूको रिलेसन लेख्न भनेको छ ए नम्बरले। Inscribed angles made by same arc are always equal. ल, त्यस पछाडि हामी बी नम्बरमा जाँदैछौँ। B number, if angle QAP equal to 25 degree, QAP भन्नाले यसको भ्यालु चाहिँ 25 डिग्री दिएको छ, and QCP equal to 2x minus 15। QCP भनेको यो एङ्गलको भ्यालु दिएको रहेछ, 2x minus 15 भनिएको छ। Find the value of x। अब x को भ्यालु निकाल्न भनेको छ। अब यो सुरुको अगाडिको सर्कललाई हेर्ने हो भने यो QP भन्ने आर्कबाट दुईवटा इन्सक्राइब एङ्गल बनेको पाउँछौँ। एउटा चाहिँ QAP हुने भयो, अर्को चाहिँ QCP हुने भयो। यिनै दुईटा इन्सक्राइब एङ्गलहरू एउटै आर्क QP बाट बनेका छन्। एउटै आर्कबाट बनेका इन्सक्राइब एङ्गलहरू त भर्खरै इक्वल हुन्छ भनेर पनि लेखिसक्यौँ हामीले ए नम्बरमा। त्यसै अनुरूप गर्ने हो भने बी को सोलुसन के हुने भयो? यो माथिल्लो एङ्गलको नाम QAP भयो, एङ्गल QAP, तल्लो एङ्गलको नाम एङ्गल QCP। यी दुईटा एङ्गलहरू इक्वल हुने भए। किन इक्वल हुने भए भन्दाखेरि both are inscribed angles standing on same arc, standing on same arc। र त्यो आर्कको नाम लेख्ने हो भने QP भनेर लेख्न सक्छौँ यसरी। ल, रिजन पछाडि अब हामीले त्यहाँ दिएका भ्यालुहरूलाई सब्स्टिट्युट गरौँ। अब अर QAP को भ्यालु कति दिएको छ फिगरमा हेरौँ, 25 डिग्री भयो। अनि QCP को भ्यालु कति भयो? 2x minus 15 degree भयो। अर अब यसको सिम्प्लिफाई हेरौँ, 25 plus 15 equal to 2x भयो, or 2x equal to 40। यसलाई सिम्प्लिफाई गर्दा x equal to कति पाउँछौँ? 20 पाउँछौँ। ल, यसलाई हामीले अब यो एङ्गलको भ्यालु भएको हुनाले डिग्रीमा एन्सर लेखिदिनु पर्ने भयो।
र क्वेसनले हामीलाई एक्सको भ्यालु मागेको थियो, एक्सको भ्यालु सकियो। ल क्वेसन नम्बर सी तर्फ लाग्दैछु। प्रुभ द्याट भनेको छ यहाँनिर, prove that angle CPA equal to angle BPD भनेको छ। यो सी नम्बरको क्वेसन यति रहेको छ जम्मा। यो सिपिए र बिपिडी भन्ने एङ्गललाई इक्वल देखाऊ भनेको छ। त्यसको लागि म यो अहिले लेखेको कुराहरू इरेज गर्न जाँदैछु सुरुमा। ल अब क्वेसनको सोलुसनतर्फ नै लागौँ। यो सी नम्बरको लागि चाहिँ हामीले स्टार्टिङमा के लेख्नुपर्छ भन्दा सुरुमा चाहिँ गिभन लेख्नुपर्छ। गिभन लेख्नु पर्यो। गिभन भनेको माथि मेन क्वेसनमा नै दिइसकेको छ। मैले धेरै पटक भन्ने गरेको छु। Two circles are intersected at the points P and Q, two lines AB and CD pass through the point Q भनेको छ। त्यो नै हाम्रो लागि गिभन भयो। अनि टु प्रुफ पनि लेख्नुपर्ने हुन्छ। टु प्रुफ भनेको चाहिँ जुन कुरा प्रुफ गर्न लगाएको छ हामीलाई त्यही सार्नु पर्यो। र कन्स्ट्रक्सन भए कन्स्ट्रक्सन लेख्नुपर्छ र यो क्वेसनको लागि भने कन्स्ट्रक्सन छैन। अब मैले कहाँबाट सुरु गर्छु भन्दाखेरि यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ भनेर सुरु गर्छु। किन यिनीहरू इक्वल हुन्छन् भन्दाखेरि ती दुईटै एङ्गलहरू एसी भन्ने आर्कबाट बनेका छन्। एसी भन्ने आर्कबाट बनेका दुईवटै इन्सक्राइब एङ्गलहरू हुन्। यो पनि इन्सक्राइब एङ्गल हो, यो पनि इन्सक्राइब एङ्गल हो। दुईवटै कुन आर्कबाट बनेका छन्? एसी भन्ने आर्कबाट बनेका छन् भनेपछि तिनीहरूको रिलेसन के हुन्छ? इक्वल हुन्छ। त्यही लेखौँ पोइन्ट नम्बर 1 मा, angle AQC equal to angle APC। यसको रिजन लेख्ने हो भने both are inscribed angles standing on same arc, standing on same arc. त्यस पछाडि म स्टेटमेन्ट नम्बर 2 मा लाग्दछु। अब म 2 नम्बरमा के लेख्न जाँदैछु भन्दा यो माथिल्लो जुन यो दुईवटा लाइनहरू एबी र सिडी इन्टरसेक्ट भएका छन्, यहाँनिर हेरौँ त, यो दुईवटा एङ्गलको भ्यालु पनि के हुन्छ? इक्वल हुन्छ। किन इक्वल हुन्छ भन्दाखेरि they are vertically opposite angle भनेर इक्वल हुने भयो। Angle AQC equal to angle DQB। यसको रिजन के हुने भयो? Being vertically opposite angles, being vertically opposite angles. अब म 3 नम्बरतर्फ लागेँ। 3 नम्बरमा चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि फेरि यो माथिको यो एङ्गललाई र यो एङ्गललाई इक्वल भन्न सक्छौँ। यतापट्टिको यो सर्कललाई हेर्ने हो भने फेरि यी दुईटै एङ्गलहरू इन्सक्राइब एङ्गल हुन्। यो टिक लगाएको सर्कलको रेस्पेक्टबाट हेर्ने हो भने यी दुईवटा ब्ल्याक कलर गरेका एङ्गलहरू चाहिँ इन्सक्राइब एङ्गल हुन्। दुवै फेरि बिडी भन्ने आर्कबाट बनेका छन्। अब एउटै आर्कबाट बनिसकेपछि यिनीहरू पनि के हुनु पर्यो? अब इक्वल हुनु पर्यो। त्यही कुरा लेखौँ पोइन्ट नम्बर 3 मा अथवा स्टेटमेन्ट नम्बर 3 मा, angle DQB equal to angle DPB भयो। र 3 नम्बरमा हाम्रो रिजन चाहिँ के हुने भयो? सेम एज 1 भनेर लेख्दा हुन्छ। ठ्याक्कै 1 को जस्तै नै रिजन हो, सेम एज 1। ल अब 1 2 3 लाई मिलाएर हेरौँ त एकैचोटि। यहाँ के देख्न सक्छौँ भन्दाखेरि हामीले 1 र 2 लाई हेर्ने हो भने एक्युसी, यहाँ पनि एक्युसी छ, त्यो भन्नुको अर्थ पछाडिका यी एङ्गलहरू इक्वल छन् भनेर बुझ्न सक्छौँ। ती एङ्गलहरू लेखौँ। सिपिए इक्वल टु के हुने भयो? एङ्गल डिक्युबी हुने भयो। फेरि डिक्युबीको भ्यालु तल 3 नम्बरमा हेरौँ त डिपिबी छ, भनेपछि डिक्युबी बराबर फेरि के हुने भयो? एङ्गल डिपिबी हुने भयो। र यसको रिजन लेख्ने हो भने from statements 1 2 and 3, from statements 1 2 and 3। अब हामीले प्रुभ गर्ने भनेको चाहिँ सिपिए र बिपिडी इक्वल देखाउनु पर्ने थियो, त्यो आइसकेको छ। यहाँ सिपिए छ इक्वल टु यहाँ के छ? डिपिबी छ। डिपिबी र बिपिडी भनेको त एउटै नै भइहाल्यो। अब लास्टमा त्यही स्टेप लेखिदिउँ 5 नम्बरमा, therefore angle CPA equal to angle DPB proved।
डीले के भनेको छ भन्दा verify experimentally that the center angle is double of the inscribed angle standing on the same arc by making two circles having at least 3 cm radii भनेको छ। र ठ्याक्कै यही क्वेसन चाहिँ मैले आजकै क्लासमा अघिल्लो क्वेसनहरूमा सल्भ गरिसकेको हुँदा यो क्वेसनमा भने मैले यसलाई सल्भ गरेको छैन। अघिल्लै क्वेसनमा गएर यदि बुझिएको छैन भने त्यही क्वेसनलाई रिभ्यू गर्दा हुने भयो।
A tree is broken by wind. The top of the broken part without detaching makes an angle of 30 degree with the ground. The distance from the foot of the tree to the point on the ground where the top of the tree touches the ground is 9 root 3 meter भनेको छ। अब यो क्वेसनले डिस्क्राइब गरेका कुराहरू फेरि एकछिनपछि हेरौँला, तर यो क्वेसन चाहिँ एउटा भाँचिएको रुखसँग सम्बन्धित भएको हुँदा म पहिला फिगरतिर फोकस हुन चाहन्छु। फिगर कसरी बनाउने, कस्तो खालको फिगर बन्छ यो केसमा, म पहिला फिगर बनाउँछु र त्यस पछाडि फेरि यसको क्वेसनले भनेको कुरातिर एक्सप्लेन गर्न लाग्नेछु। मैले एउटा लाइन तानेको छु, त्यो लाइन भनेको जमिन हो, यो होरिजेन्टल लाइन भनौँ अथवा जमिन भनौँ। अब यो जमिनमाथि म एउटा रुखको पनि एउटा चित्र बनाउन जाँदैछु। एउटा लाइन तान्छु र त्यो लाइनलाई त्यो रुख हो भनेर इन्डिकेट गरिदिन्छु। ल, मैले अहिलेसम्म बनाएको फिगर अनुसार एबी भनेको चाहिँ भुइँ भयो, जमिन भयो र बिसी भनेको चाहिँ ट्री भयो। अब हावाको कारणले यो बिसी भन्ने ट्री चाहिँ भाँचिन पुग्छ। अब मानौँ मैले त्यो भाँचिने पोइन्ट यो हो भनेर मैले यसमा इन्डिकेट गरेर यसको नाम चाहिँ पी राखेँ। अब क्वेसनले भनेअनुसार भाँचिएर भुइँमा लड्ने भनेको पीदेखि सीसम्मको यो पार्ट हो। अब त्यो पार्ट भाँचिएर भुइँतिर लड्छ, म त्यो लड्छ भनेर देखाउनको लागि पनि ड्रइङ गर्नुपर्ने हुन्छ। ल, फिगर चाहिँ यस्तो बनेको छ र एकचोटि म फेरि फिगरतिरै फोकस हुन चाहेँ। जुन पिसी भन्ने जुन टुक्रा थियो त्यो चाहिँ के हो, भाँचिएको हो। ल, मैले यसलाई कलर पनि डिफ्रेन्ट कलर दिन चाहेँ। ल, पिसी चाहिँ भाँचिएको टुक्रा हो, त्यो भाँचिएर फेरि जमिनमा बजारिएपछि त्यही भाग यहाँ जमिनमा बजारियो यसरी। भनेपछि हामीले यहाँबाट के बुझ्नु पर्यो त भन्दा यो पीदेखि सीसम्मको लेन्थ जति छ त्यो बराबर के हुनुपर्छ, एपी हुनुपर्छ। किनकि त्यही पिसी भन्ने भाग नै बजारिएर भुइँतिर लडेको हो भने पछाडि त पीदेखि सीसम्मको लेन्थ जति थियो त्यति नै के हुनु पर्यो, पीदेखि एसम्मको लेन्थ पनि हुनु पर्यो। यदि मैले एपीको भ्यालुलाई एक्स राखेँ भने माथि यो सिपी पनि कति हुनुपर्छ, अब एक्स नै हुनुपर्छ। यहाँनिर 90को साइन पनि दिउँ। ल, अब फिगर चाहिँ हाम्रो बनिसकेको छ। अब फिगर बनिसके पछाडि अब म क्वेसनतिर लाग्दछु। माथि क्वेसनले के के भ्यालुहरू दिएको छ हेर्नुपर्ने हुन्छ। A tree is broken by wind, ठिक छ, त्यो मैले भनिसकेँ। The top of the broken part without detaching makes an angle of 30 degree with the ground भनेको छ। जुन टुप्पोले यो ग्राउन्डमा 30 डिग्रीको एङ्गल बनाउँछ भनेको छ। ल, 30 डिग्री लेखेँ मैले यसमा। The distance from the foot of the tree to the point on the ground where the top of the tree touches भनेको छ। यो बीदेखि एसम्मको डिस्टेन्स भन्न खोजेको, त्यो चाहिँ 9 रुट 3 भनेर दिएको छ। यो चाहिँ मिटरमा रहेको छ। ल, भ्यालुहरू चाहिँ यति नै दिएको छ। अब क्वेसनले भनेअनुसारको फिगर पनि मैले कम्प्लिट गरेँ। अब ए नम्बरतिर लागौँ। डिफाइन एङ्गल अफ इलिभेसन भनेको छ, भिडियोको सुरुमा नै डिफाइन भइसकेको छ। बी नम्बरलाई हेरौँ। Sketch the figure from the above context भनेको छ। भनेपछि यो चाहिँ बीको सोल्युसन भयो। मैले यो अहिले गरेको फिगर चाहिँ बीको सोल्युसन हुन जान्छ। त्यस पछाडि सीलाई हेरौँ। Find the length of the broken part of the tree भनेको छ। त्यो ट्रीको भाँचिएको भागको लेन्थ निकाल्न भनेको छ अथवा यो एक्सको भ्यालु निकाल्न भनेको छ। अब म त्यो एक्सको भ्यालु निकाल्नको लागि फेरि राइट एङ्गल ट्रायङ्गलमा नै फर्किनु पर्ने हुन्छ। सी नम्बर भनेर लेखौँ पहिला। C number in triangle ABP। अब मैले त्यो भ्यालु एक्सको भ्यालु निकाल्ने भनेको साइन थिटा, कस थिटा र टेन थिटा मध्ये एउटा फर्मुला एप्लाई गरेर हो। त्यसको लागि चाहिँ हामीले यो जुन 90को बक्स देख्छौँ, यो 90को अगाडि भएको यो साइड के हुन्छ, हाइपोटेनस हुन्छ। 30को अपोजिटमा भएको यो पीदेखि बीसम्मको यो के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। त्यस पछाडि बाँकी रहेको तलको के हुन्छ, बेस हुन्छ। अब मलाई चाहिएको चाहिँ यो एक्सको भ्यालु हो। एक्स भनेको के हो, हाइपोटेनस हो। मलाई भ्यालु कसको दिएको छ, बीको दिएको छ। भनेपछि बी र एचको रिलेसन कता गयो, कसतिर गयो। तसर्थ म अब यसमा कस थिटाको फर्मुला युज गर्न जाँदैछु। Cos theta equal to B by H हुन्छ। अर कस थिटा भनेको 30 डिग्री भयो अनि बीको भ्यालु चाहिँ 9 रुट 3 देख्न सक्छौँ, यो मिटरमा छ। अनि एच त हामीले निकाल्न जाँदैछौँ। अर कस 30 भनेको फेरि
root 3 by 2 भयो, equal to 9 root 3 by h। अब यो मिटरमा छ, रुट 3 रुट 3 क्यान्सल गरिदिउँ र क्रस मल्टिप्लाई गरौँ त एच इक्वल टु कति आउँछ? 18 मिटर आउँछ। जुन एच भनेर आयो त्यो भनेको फेरि केसको भ्यालु हो? एक्सको भ्यालु हो, किनकि मैले जुन एच भनेको थिएँ त्यसको ठाउँमा त एक्स पनि लेख्न सक्छौँ। देयरफोर एक्स इक्वल टु कति आयो? 18 मिटर आयो। त्यो एक्स भनेको के हो फेरि? ब्रोकन पार्टको लेन्थ हो। Therefore length of broken part equal to 18 meter। हाम्रो यो सी नम्बरको सोलुसन पनि कम्प्लिट हुन्छ। अब डीले के भनेको छ? If the length of the remaining part of the tree after broken is also 9 root 3 meter। अहिले के भन्यो भन्दा अहिले भर्खरै हामीले सी नम्बरमा चाहिँ भाँचिएको भागको लेन्थ निकाल्यौँ। भाँचिएको भागको लेन्थ भन्नाले यो पीदेखि सीसम्मको लेन्थ कति आएको थियो? 18 मिटर आएको थियो। र क्वेसनले अहिले दिएको यो 9 रुट 3 भनेको चाहिँ फेरि यो भाँचिसके पछाडि जुन पिबी बचेको थियो त्यो पिबीको लेन्थ चाहिँ 9 रुट 3 भनेर यसले अहिले मानेको छ। ल, पिबीको लेन्थ अहिले कति छ? 9 रुट 3 भयो। अनि माथि नै हामीलाई दिएको छ एदेखि बीसम्मको डिस्टेन्स पनि कति दिएको छ? 9 रुट 3 भनेर यो त हामीलाई पहिले नै दिएकै छ क्वेसनले। यदि यो कन्डिसन अनुसार अब क्वेसनले हामीलाई मागेको के छ भन्दा what angle will the top of the tree make with the ground। अब अगाडि एङ्गल कति डिग्रीको थियो? 30 डिग्रीको थियो, हामीलाई क्वेसनले माथि दिएको छ। अब यो कन्डिसन अनुसार यो थिटाको भ्यालु कति हुन्छ निकाल्न लगाएको छ क्वेसनले। अब हामी यो पिएबी भन्ने ट्रायङ्गल हेरौँ त हामी यो ट्रायङ्गलबाट के क्लियर हुनु पर्यो त भन्दा यो कस्तो ट्रायङ्गल हो? यो ट्रायङ्गलका दुईटा साइडहरूको भ्यालु के छ? इक्वल छ। दुईटा साइडहरू इक्वल भएको ट्रायङ्गल आइसोसेलेस ट्रायङ्गल हुन्छ। यसका बेस एङ्गलहरू के हुन्छन्? इक्वल हुन्छन्। यदि यो थिटा भयो भने यो पनि कति हुनुपर्छ? थिटा हुनुपर्छ। भने पछाडि यो तलको एपिबी भन्ने ट्रायङ्गलमा हेरौँ त, इन ट्रायङ्गल एपिबी तिनवटै एङ्गलहरू सम गर्दा कति हुनुपर्छ? 180 डिग्री हुनुपर्छ। Theta plus theta plus 90 degree equal to 180 degree। Reason हामी सबैलाई थाहा छ, 2 theta equal to 180 degree minus 90 degree or 2 theta equal to 90 degree or theta equal to 90 degree by 2 equal to कति आयो? 45 डिग्री। ल, अब यदि क्वेसनले दिएको यो कन्डिसन अनुसार चाहिँ जमिनसँग भाँचिएको टुप्पोले कति डिग्रीको एङ्गल बनाउने रहेछ भन्दाखेरि 45 डिग्रीको एङ्गल बनाउने रहेछ। सोलुसन चाहिँ आइसक्यो। अब यसलाई ल्याङ्ग्वेजमा लेखिदिनु पर्यो। According to the given condition, angle made by top of tree to the ground is 45 degree. The weight of 20 students is presented here in the table भनेको छ। र एले सोधेको चाहिँ हामीलाई के छ भन्दा in a continuous series what does M represent in the formula to calculate mean भनेको छ। यहाँ यो मिनको फर्मुला देख्न सक्छौँ र त्यसमा चाहिँ हामीलाई यो एमको मिनिङ के हो भनेर सोधेको छ। A number, M represent mid value of the class interval, mid value of the class interval। र यो चाहिँ सजिलो भइहाल्यो। अब म बी नम्बरतिर लाग्छु। Find the median class of the given data भनेको छ। अब मिडियन क्लास निकाल्नको लागि चाहिँ मैले के गर्नुपर्छ भन्दा एउटा सिएफ टेबल बनाउनु पर्ने हुन्छ, कुमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउनु पर्ने हुन्छ र त्यही टेबल हेरेर मैले मिडियन क्लास लेख्नुपर्ने हुन्छ, जसको लागि म एउटा सानो टेबल बनाउन जाँदैछु। ल, बी नम्बरको सोलुसनको लागि चाहिँ मैले टेबल बनाइसकेको छु। म क्लासहरू लेख्न जाँदैछु। 40 टु 50 पहिलो क्लास रहेको छ, अनि 50 टु 60 रहेको छ दोस्रो, 60 टु 70 र 70 टु 80। तिनीहरूको फ्रिक्वेन्सी भनेको 4 5 7 4 भयो।
र सिएफ निकालौँ। अब सुरुमा 4 भयो, 4मा 5 जोड्दा 9 भयो, 9मा 7 16 भयो, 16मा 4 जोड्दा 20 भयो। र यसरी सिएफ निकालिसके पछाडि अब मैले के निकाल्नुपर्छ भन्दा पोजिसन अफ मिडियन भनेर निकाल्नुपर्छ। पोजिसन अफ मिडियन त्यो भनेको चाहिँ n by 2 TH value भन्ने फर्मुला छ। इक्वल टु एन भनेको हाम्रो कति आएको छ यहाँ, एन इक्वल टु 20 आएको छ। 20 by 2 equal to 10th value भनेर यसले भन्छ। र यसको अर्थ के हो भन्दाखेरि अब सिएफमा 10 भन्दा ठुलो भ्यालु हेर भन्न खोजेको। Therefore median class equal to 10 भन्दा ठुलो भ्यालु भनेको 16 हो। 16सँग करेस्पोन्डिङ क्लास भनेको कति छ, 60 टु 70 छ। ल यो चाहिँ हाम्रो बी नम्बरको सोल्युसन आयो। यसले मिडियन क्लास मात्रै खोजेको छ, क्लास आइसक्यो। र सीले के भनेको छ, calculate the average weight from the given data भनेको छ। यसले फेरि मिन निकाल्न भनेको छ अघिल्लो क्वेसनमा जस्तै। ल सी नम्बरको लागि मैले मिन निकाल्नको लागि अब मैले मिड भ्यालु निकाल्नु पर्यो र एफ र एम मल्टिप्लाई गर्नुपर्ने हुन्छ। मिड भ्यालु हेरौँ, 40 र 50 को बिचमा के पर्छ, 45 पर्छ। 50 र 60 को बिचमा पर्छ 55, 60 र 70 को बिचमा 65 र 75 पर्ने भयो 70 र 80 को बिचमा। त्यस पछाडि 4 र 45 मल्टिप्लाई गर्दा 180 हुन आउँछ। अनि अर्को 55 र 5 मल्टिप्लाई गर्दा 275 हुन आउँछ। त्यस पछाडि 455 भयो र त्यस पछाडिको भ्यालु 300 भयो। र अब हामीले फ्रिक्वेन्सीहरूको सम गऱ्यौँ भने एन को भ्यालु आउँछ, एन इक्वल टु कति छ, 20 छ। र यो सिग्मा एफएम गऱ्यौँ अथवा एफएममा भएका भ्यालुहरू मल्टिप्लाई गऱ्यौँ भने 1210 हुन आउँछ। अब हामी क्लियर छौँ, we know that mean x bar equal to sigma FM by n equal to sigma FM को भ्यालु 1210 छ, n को भ्यालु चाहिँ 20 छ। डिभाइड गरिसके पछाडि यसको एन्सर आउँछ 60.5, 60.5। अब यो चाहिँ हामीलाई माथि क्वेसनमा हेर्ने हो भने चाहिँ क्यालकुलेट द एभरेज वेट भनेको छ, अनि माथि दिएको चाहिँ यो वेट चाहिँ केजीमा भनेको छ भने तसर्थ हामीले हाम्रो आन्सर पनि केमा लेख्नुपर्ने हुन्छ, केजीमै लेख्नुपर्ने हुन्छ। यसरी हामीले सी नम्बरको सोलुसन पनि सक्यौँ। अब डी नम्बरलाई हेरौँ। Is the class of measure of central tendencies of the given data same, justify it भनेको छ। अब सेन्ट्रल टेन्डेन्सिज भन्दा बित्तिकै हामीले मिन, मिडियन र मोड भनेर बुझ्नुपर्छ। अब तिनवटैको क्लास यसले भनेअनुसार चाहिँ तिनवटैको क्लास सेम छ त भनेर सोधेको छ। अब त्यो सेम छ कि छैन पहिला तिनीहरूको क्लास फाइन्ड आउट गरौँ र त्यस पछाडि सेम छ छैन थाहा भइ नै हाल्छ। सुरुमा म क्लास अफ मिन भनेर लेखेँ, क्लास अफ मिन। अब मिनको क्लास पत्ता लगाउन जाँदैछु। त्यो मिनको क्लास पत्ता लगाउनको लागि भर्खरै मैले मिनको भ्यालु निकालिसकेको छु। मिनको भ्यालु कति आएको छ, 60.5 आएको छ। त्यो 60.5 कुन दुईटा नम्बरको बिचमा पर्छ भनेर मैले सोध्ने हो भने 60.5 चाहिँ 60 र 70 को बिचमा पर्छ। तसर्थ 60 टु 70 नै यो मिनको क्लास हुन्छ। 60 टु 70 चाहिँ मिनको क्लास भयो। त्यस पछाडि म मिडियन क्लास लेख्न जाँदैछु। मिडियन क्लास भर्खरै मैले अगाडि क्वेसन नम्बर बीमा गरिसकेको छु। त्यहाँबाट कपी गर्ने हो भने त्यहाँ पनि 60 टु 70 नै आएको थियो। र अब मैले निकाल्नु पर्ने हुन्छ मोडल क्लास। मोडल क्लास, अब मोडल क्लास हेर्ने भनेको चाहिँ हाइएस्ट फ्रिक्वेन्सीको क्लास हो। अब यो क्वेसन अनुसार हाइएस्ट फ्रिक्वेन्सी भनेको कति छ, 7 छ। 7सँग सम्बन्धित क्लास भनेको यसमा नि कति छ, 60 टु 70 नै छ। र क्वेसनले हामीलाई भनेको थियो सेन्ट्रल टेन्डेन्सिजहरूको क्लास एउटै छ त भनेर सोधेको थियो। हामीले एउटै पायौँ। अब यस भनेर लेख्नुपर्ने भयो। Yes, the classes of central tendencies are same. There are one red, one black and one white ball of same shape and size in a bag. Two balls are drawn randomly one after another without replacement. A number, if A and B are two independent events, write the formula of P A intersection B भनेको छ। अब अहिलेसम्म चाहिँ क्वेसन नम्बर
एमा चाहिँ एउटै खालको क्वेसन सोधेको पाइएको छ। पिए इन्टरसेक्सन बी को फर्मुला भनेको पिए इन्टु पिबी हो। बी नम्बरलाई हेर्छु अब। Show the probability of all the possible outcomes in a probability tree diagram भनेको छ। अब ट्री डायग्राम बनाउनु पर्ने भयो। Representation in a tree diagram. सबैभन्दा पहिला त हामीले बलहरूको सङ्ख्या लेख्नुपर्ने हुन्छ। हामीलाई तीनवटा बलहरू दिएको छ, रेड, ब्ल्याक र व्हाइट। हरेकको सङ्ख्या बराबर छ। रेड बलको सङ्ख्या 1 छ, ब्ल्याकको पनि 1 छ, व्हाइट बलको पनि 1 छ। अब मैले एउटा बल तान्दैछु सुरुमा र तान्दाखेरि त्यो बल रेड आउन सक्छ। सुरुमा रेड आउन सक्छ र त्यसको प्रोबाबिलिटी भनेको रेडको सङ्ख्या 1 छ, टोटल सङ्ख्या कति छ? 3 छ। यसरी लेख्नु पर्यो। रेड नआएर ब्ल्याक आउन पनि सक्ने भयो। ब्ल्याकको सङ्ख्या 1 छ, टोटल कति छ? 3 छ। अथवा व्हाइट पनि आउन सक्ने भयो सुरुमा, यसको पनि प्रोबाबिलिटी 1/3 नै भयो। अब म यो माथिको सुरुको लाइनलाई फोकस गर्न जाँदैछु। यो लाइनमा त मैले केसको भ्यालु लेखेँ भन्दाखेरि रेड बल ताने भन्ने कुरा गरेको छु मैले। क्वेसनले के भनेको छ भन्दा एउटा बल तानेपछि पुनः त्यहाँ नराख भनेको छ। अब मैले सुरुमा रेड बल तानिसके पछाडि त्यो मैले फालिदिनु पर्यो, त्यो बक्समा राख्नु भएन। बक्समा नराख्ने हो भने अब बलहरूको सङ्ख्या कति रहन्छ त भन्दाखेरि अब रेड बलको सङ्ख्या रहँदैन, ब्ल्याक बल चाहिँ एउटा बाँकी रहन्छ अनि व्हाइट बल पनि एउटा नै बाँकी रहन्छ। त्यस्तै यो बिचको लाइनमा हेरौँ त, बिचको लाइनमा मैले ब्ल्याक बल झिकेँ भन्ने कुरा गरेको छु। ब्ल्याक बल झिकेपछि त्यसलाई फालिदिनु पर्यो। फालिदिइसके पछाडि बाँकी के के हुन्छन्? अब एउटा रेड रहन्छ, डब्लु चाहिँ एउटा रहन्छ। त्यस पछाडि अन्तिम लाइनलाई हेरौँ त, अन्तिम लाइनमा मैले सेतो बल तानेको कुरा गरेको छु, त्यसलाई मैले फालिदिएँ। फालिदिइसके पछाडि रेड बलको सङ्ख्या 1 हुने भयो र ब्ल्याकको सङ्ख्या पनि 1 नै हुने भयो। अब फेरि पनि मैले अर्को बल तान्नुपर्ने हुन्छ। अर्को बल तान्दाखेरि अब माथिको सुरुको सर्कलमा हेरौँ त, अर्को बल अथवा दोस्रो प्रोबाबिलिटी सुरु भयो, P2 भनेर लेखेँ। P2 बीको भ्यालु आउने भयो, बीको सङ्ख्या 1 छ, अहिले टोटल सङ्ख्या कति छ? 2 छ। त्यस्तै P2 डब्लुको भ्यालु पनि लेखौँ, डब्लुको सङ्ख्या अहिले 1 छ, टोटल कति छ? 2 नै छ। र बिचको सर्कललाई हेरौँ त, P2 R equal to red बलको सङ्ख्या 1 छ, टोटल कति छ? 2 छ। अनि P2 डब्लुको पनि भ्यालु लेखिहालौँ, डब्लुको पनि सङ्ख्या अहिले 1 छ, टोटल कति छ? 2 छ। र लास्टमा हेरौँ, P2 आरको भ्यालु पनि 1/2 आउने भयो भने P2 बीको भ्यालु पनि कति आउने भयो? 1/2 नै आउने भयो। ल अब मैले आउटकम्सहरूलाई पनि लेख्नुपर्ने हुन्छ। अब आउटकम्स मैले यहाँबाट सुरु गर्न जाँदैछु। सुरुमा हेरौँ त, यहाँ आर आएर पछाडि बी आएको कुरा गरेको छ, तसर्थ मैले त्यसलाई आरबी भनेर लेख्नु पर्यो र आर र बीको प्रोबाबिलिटी मल्टिप्लाई गरौँ। 1/3 इन्टु 1/2 भनेको कति भयो? 1/6 भयो। त्यस्तै अब आर र डब्लुको कुरा गरौँ, यहाँनिर लेख्छु आरडब्लु भनेर। आरको सुरुको प्रोबाबिलिटी 1/3 छ, डब्लुको दोस्रो प्रोबाबिलिटी 1/2 छ, एन्सर चाहिँ 1/6 आयो। त्यस्तै अब म आरको टर्न सकाइसकेपछि बीको टर्नमा सुरु गर्न जाँदैछु। बिआर भनेको छ सुरुमा, बिआर बीको भ्यालु सुरुमा 1/3 छ अनि आरको भ्यालु चाहिँ 1/2 छ, एन्सर कति आयो? 1/6 आयो। अब यहाँनिर आउँदैछु बी र डब्लुको कुरा गर्नलाई। बीको भ्यालु चाहिँ 1/3 नै छ, डब्लुको भ्यालु 1/2 छ, इक्वल टु 1/6। र सेकेन्ड लास्टलाई हेरौँ, डब्लुआर हुने भयो इक्वल टु 1/3 इन्टु 1/2 इक्वल टु 1/6। र लास्टलाई पनि हेरौँ, लास्टमा हेर्ने हो भने डब्लु र बी भनेर लेख्नुपर्ने हुन्छ र सुरुको भ्यालु 1/3 छ र दोस्रो भ्यालु 1/2, एन्सर चाहिँ कति आयो? 1/6 नै आयो। र यति गरिसके पछाडि हाम्रो यो बी नम्बरको सोलुसन सकिन्छ। अब मैले हेर्नुपर्ने छ सी नम्बरलाई। Find the probability of getting a red ball and a black ball भनेको छ। रेड र ब्ल्याक अथवा आरबी पर्ने प्रोबाबिलिटी भनेको छ। त्यो हामीले माथिको ट्री डायग्राम हेऱ्यौँ भने आरबी भनेको एउटा मात्रै छ, यहाँ फर्स्टमै छ। यसैको एन्सर लेख्न भनेको छ सी नम्बरले। सी नम्बरले पिआरबी इक्वल टु मैले माथि डाइरेक्ट कति लेखिदिएको छु? 1/6 लेखिदिइसकेको छु, त्यसैलाई कपी गर्दा भयो। डी नम्बरलाई हेरौँ। Is there any possibility of getting both balls of same color, give reason भनेको छ। यसले चाहिँ दुवै पटक बल तान्दाखेरि एउटै कलरको आउने सम्भावना कतिको छ भनेर सोधेको छ। अब हामीले यो ट्री डायग्राम हेऱ्यौँ भने पनि सेम कलरको केही पनि पाउँदैनौँ। RB, RW, BR, BW, WR, WB same कलरको आउने त चान्स भएन। तर किन भएन भन्दाखेरि हामीलाई सुरुमा बलहरूको सङ्ख्या चाहिँ हरेकको एक एकवटा दिएको छ।
एक एकवटा दिइसके पछाडि मैले सुरुमै तान्दा, जस्तो रेड बल तान्दाखेरि मैले सुरुमै फालिदिएँ भनेपछि दोस्रो पटक रेड नै आउने भएन। सुरुमा मैले ब्ल्याक तानेँ, ब्ल्याक फालिदिएँ, दोस्रो पटक ब्ल्याक नै आएन। र तेस्रो पटक मैले व्हाइट तान्दाखेरि व्हाइट फालिदिएँ, त्यस पछाडिको बक्समा व्हाइट नै आएन। सेम कलरको बल आउनुको लागि चाहिँ कम्तीमा पनि बलको सङ्ख्या 2 अथवा त्योभन्दा बढी हुनुपर्ने रहेछ। अब त्यही कुरा लेख्दै जाँदैछु डी नम्बरको लागि। एउटा मात्रै बलको सङ्ख्या एउटा मात्रै भएको बेलामा सेम कलरको पर्ने सम्भावना हुँदैन। यदि बलको सङ्ख्या दुईटा अथवा त्योभन्दा बढी भएको बेलामा चाहिँ सेम कलरको बल पर्ने सम्भावना हुन्छ।